पहाडमा 26को इलेक्सन छेउमा आइरहेको छन्। एमएलए को लागि जुन प्रकारको हाम्रो तीन थुम्काको लागि लगातार लडाइँ भइरहेको छन् र तिनैजना पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो दाउ पेश गरिरहेको छन्। र एक्जिस्टिङमा जुन प्रकारको छ दार्जिलिङको एमएलए, दार्जिलिङको सिटलाई लिएर धेरै महत्त्वपूर्ण भइरहेको छ, किनकि दार्जिलिङको एमएलए भनेको एउटा दार्जिलिङले अलरेडी नाम पहिचान गरिसकेको विश्वभरिमा भन्दाखेरि दार्जिलिङको एमएलए धेरै महत्त्वपूर्ण हुन्छ त्यो सिटलाई लिएर। र आज हाम्रो साथमा हुनुहुन्छ दार्जिलिङ एमएलए निरज जिम्बाज्यू। उहाँसँग हामी सोध्नेछौँ कि अब उहाँको यो यात्रा त अलमोस्ट ओभर भइरहेको छ, आउनेवाला यात्रा उहाँले के कस्तो खाले तय गरेको छ र कहाँबाट चाहिँ उहाँले योपालिको इलेक्सनमा चाहिँ उहाँले आफ्नो दाउ गाडिरहेको छन् भन्दाखेरि निरजज्यू है, तपाईँलाई अब विन्टर सेसनको साथसाथ हाम्रोबाट पनि हिमालय नेटवर्कबाट पनि है वार्म welcome.
Thank you so much.
र जुन पार्लियामेन्टमा त विन्टर सेसन चलिरहेको छ, के कस्तो खाले तपाईँको राजु विष्टसँग बात भएको थियो र के कस्तो खाले प्रस्ताव तपाईँले सोच्नु भएको थियो कि राजु विष्टले चाहिँ पेस गरिदोस् भनेर यो विन्टर सेसनमा
हजुर, होइन, हाम्रो विन्टर सेसन चलेको छ दिन भइसक्यो, आजदेखि कन्टिन्यू छ।
भइसक्यो? त्यही त हजुर,
विन्टर सेसन चल्नु अगाडि नै हामीलाई त थाहा हुन्छ के प्रस्तावहरू आउँछ, के बिलहरू आउँछ। योपालि पहाडको लागि त्यस्तो हाम्रो कुनै पनि मुद्दाको लागि इम्पोर्टेन्ट बिल त थिएन, एकदम काम चलिरहेको छ। र विन्टर सेसनमा अब राजुजीले महत्त्वपूर्ण विषयहरू लिएर कन्स्टिट्युएन्सीको है लोकसभाको जति पनि महत्त्वपूर्ण विषयहरू त्यसमा त बात चर्चा परिचर्चा गरिरहनु भएको छ। विशेष गरी अब इन्टरलोकुटरको अपोइन्टमेन्ट भएको छ। इन्टरलोकुटरको अब यो अपोइन्टमेन्ट पछि इन्टरलोकुटरले काम पनि सुरु गर्यो भन्ने अब हामीले सुनिँदैछौँ। यो सब चिज लिएर अब 2026 को चुनावदेखि तपाईँले सुरु गर्नुभयो।
26को लागि तपाईँले के सोच्नु भएको छ कि अब योपालि 26मा फेरि आफ्नो हुन्छ नि है, जुन प्रकारले है ताम है चाम धाम धन है भेद लगाएर तपाईँले दार्जिलिङ इलेक्सन जित्नुभयो होइन, धेरै ड्रामा पनि भयो होइन, धेरै चिज भयो सिटलाई लिएर होइन, लास्टमा गएर तपाईँले त्यो सिटमा आफ्नो है कब्जा है हासिल गर्नुभयो। त योपालि के कस्तो खाले सोच्नु भएको छ?
अब जनताको चाहना थियो, जनताले गर्दा मैले जितेको हो।
जनताको त भोट थिए थियो होइन,
अब जनता हेर्नुहोस्, चुनावमा जनताको भोट बिना कसैले भोट जित्दैन।
योपालि के सोच्नु भएको छ तपाईँले?
जति नै मैले साम दाम दण्ड भेद लाएँ भने जनताको, जब म जनताको प्रतिपक्षमा, जनताको पक्षमा जान्छु, मैले जनताको हितको मुद्दाहरू बोकेको छुइनँ भने, जनताले मलाई रुचाएको छैन भने, जनताले म माथि र मैले प्रतिनिधित्व गर्ने दलमाथि उहाँले विश्वास गरेको छैन भने त्यो ठुलोभन्दा ठुलो व्यक्ति होस्, पार्टी होस्, त्यसले भोट जित्दैन। र दार्जिलिङको एउटा हो, तपाईँले अघि बताउनु भयो, दार्जिलिङको सिग्निफिकेन्स छ पोलिटिकल म्यापमा। दार्जिलिङ एउटा प्रतिष्ठित जग्गा भएको कारणले गर्दा यहाँ नेतृत्व गर्नेहरू चाहे लोकसभामा होस् चाहे विधानसभामा होस्, यसको अलग्गै पहिचान हुन्छ। तर हामीले दार्जिलिङलाई प्रतिनिधित्व गर्दा हामीले दार्जिलिङको लागि चाहिँ के गरेको छौँ र के गर्नेवाला छौँ त्यो पनि इम्पोर्टेन्ट छ।
होइन, योपालिको चाहिँ के कसो सोच्नु भएको छ अब तपाईँले
सोचेको त मैले छु, त्यो त सर्वविदित छ।
के सोच्नु भएको छ?
सबैभन्दा ठुलो सोचेको त छु कि म ह्याट्रिक गर्छु
दार्जिलिङबाट,
दार्जिलिङबाट, आफ्नै क्षेत्रबाट।
आफ्नै क्षेत्रबाट दार्जिलिङबाट पनि तपाईँ ह्याट्रिक गर्नुहुन्छ।
त्यो त तर पार्टीले सोच्नु पऱ्यो, मभन्दा माथि छ मोहन घिसिङ छ, राजु विष्टजी छ, र उहाँहरूले सोध्छन् त्योभन्दा माथि छ।
गठबन्धन दलले के भनिन्छ, तपाईँको एलायन्सले के कहाँ रुचाउँछ?
अलायन्सको पनि त मिटिङ हुनु पर्यो।
हजुर
अलायन्सले भन्ला, अब अलायन्समा हामी पहिला त अलायन्समा जिएनएफ र बीजेपी थियो र सिपिआरएम थियो, अहिले अलायन्समा विमल गुरुङजी हुनुहुन्छ, उहाँ पनि एउटा मेजर प्लेयर हो यो अब नर्थ बेङ्गलको पोलिटिक्समा भनौँ, गोर्खा पोलिटिक्समा उहाँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो।
हजुर, उहाँ फ्याक्टर हो, उहाँको आशीर्वादले पनि पहिलोपल्ट तपाईँले एमएलए जित्नु भएको थियो बाई इलेक्सन सहयोगले होइन।
हेर्नुहोस्, आशीर्वादले होइन सहयोग, यस्तो वर्डहरू नचल्नु।
आशीर्वाद किन आफूभन्दा ठुलोको त आशीर्वादै पायो होइन,
कसैको होइन, आशीर्वाद देवी देवता दिन्छ, आशीर्वाद भगवान्ले दिन्छ। उहाँको सहयोग र हाम्रो एउटा सहमति थियो, एउटा राजनीतिक सहमति थियो, त्यसमा त्यति बेला मलाई फ्रेम गरेको थियो, मैले जितेँ।
ठिकै छ, तर अब जनताको आशीर्वाद होइन, आफूभन्दा ठुलोले त आशीर्वाद दिन्छ नि त।
जनताको आशीर्वाद भन्नुहोस्, व्यक्तिको आशीर्वाद चाहिँ नभन्नु। होइन होइन,
राजु विष्टले पनि जितेर होइन विमल गुरुङको खुट्टा छोयो नि त, आशीर्वाद लियो नि त होइन र, त्यहाँ गएर त गर्यो नि त
अब त्यो सुनेको कुराहरू, यो कन्ट्रोभर्सियल कुराहरूमा नजाउँ,
होइन। मैले भनेको तपाईँलाई राजु विष्टले धरी एमपी इलेक्सन गर्दाखेरि पनि त गएर होइन पार्टी अफिसमा गएर गर्यो।
त्यो म जान्दिनँ, त्यो मलाई थाहा छैन, मलाई थाहा छैन, मैले देखेको पनि छुइनँ, हेरेको पनि छुइनँ। उहाँहरूले गर्यो होला, कसले कहाँ के के गर्यो त्यो मलाई थाहा हुँदैन।
अच्छा, तपाईँलाई मान्छेको आशीर्वाद, पर्टिकुलरली मान्छेको आशीर्वाद चाहिँदैन,
मान्छेको आशीर्वाद, त्यति हो, मान्छेको आशीर्वाद, जनताको आशीर्वाद, जनता भगवान हो।
जनताको आशीर्वाद मात्रै चाहियो तपाईँलाई।
पार्टिकुलर कुनै पोलिटिकल लिडरको आशीर्वादको जरुरत छैन।
हेर्नुहोस्, त्यो अब फेरि त्यो घुमाउनु भयो तपाईँ।
होइन, तपाईँले भन्नुभयो नि मलाई आशीर्वादको जरुरत छ, सहयोग चाहियो, तर आशीर्वाद चाहिँ चाहिएन तपाईँलाई।
होइन, आशीर्वादले होइन, उहाँहरूको सहयोगले, सहमतिले चाहियो। चाहिएन मलाई, सहयोग सहमति चाहियो,
तपाईँलाई मान्छेको पार्टिकुलर मान्छेको आशीर्वाद चाहिँदैन, खालि सहयोग चाहियो।
चाहिएन सहयोग सहमति। है, पोलिटिक्समा अब हुन्छ, धेरै कुरोहरू हुन्छ, त्यसमा म फिट बसेँ भने ठिकै छ।
ठिकै छ। तर तपाईँले भर्खर के अरे हिजो अस्ति तपाईँले त्यो मनाउनु भयो है,
छैटौँ
सिक्स सेड्युलको
अनुसूची हजुर, सम्झौता
सम्झौता दिवसमा, त्यसमा तपाईँले भनिराख्नु भएको थियो कि हामीले के अरे इन्टरलोकेटरलाई दलाल होइन भनेर, होइन दलाल भन्नु भएन।
दलाल भन्नु भएन,
तर इन्टरलोकेटरको चाहिँ अब तपाईँलाई कतिसम्म लाग्दछ कि होइन, तपाईँ अहिले एज अ पोजिसनको रूपमा तपाईँले भन्नु चाहिँ is good, साँच्ची नै पहाडले अहिले चाहिँ इन्टरलोकेटरको जरुरत छ?
दरकार छ, दरकार छ, दुधको दरकार हुन्छ। यो त प्राचीन सत्ययुगदेखि नै हुँदै आएको। हेर्नुहोस्, हनुमान पनि इन्टरलोकुटरै हो नि एक प्रकारले। हनुमान पनि रावणकोमा एउटा इन्टरलोकुटर भएर गएको नि त, होइन? इन्टरलोकुटर दूत भन्छ नि, दूत। महाभारतको कालमा, रामायणको कालमा हामीले दूतहरू देखेको छौँ, एम्बेसेडर भन्छ, इन्टरलोकुटर भन्छ, एमिसरी भन्छ।
ठिकै छ, लु ल लु जरुरत छ होइन र? तर के लाग्यो कि अब त किनकि सबैले नजरले त यही लागिरहेको छ इलेक्सन छेउमा छ, यो एउटा खालि अब एउटा दाउ फेकेको जस्तो मात्रै देखिरहेको छ बिजेपीले।
ए
तर तपाईँलाई एज अ गोर्खा पनि तपाईँलाई लाग्दछ कि अहिले सायद तपाईँको 11 जनजातिको लिने दिने विषयमा, पिपिएसको लिने दिने विषयमा चाहिँ अहिले इन्टरलोकेटर हालेर चाहिँ अझै यसलाई समय तनाउँदैछ जस्तो लागिरहेको छैन?
नो, होइन, त्यो त्यस्तो होइन। 11 जात गोष्ठी, पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयहरू समग्रमा लिएर नै अब इन्टरलोकुटर हो, चुनावको अगाडि लगायो, तर जे पनि लगायो त्यो एउटा राम्रै प्रकारले हो।
ल यसको चाहिँ के तपाईँले के सोच्नु भएको छ, केही उहाँलाई डेडलाइन दिनुभएको छ कि यतिसम्म चाहिँ इन्टरलोकेटरले एउटा निर्णय लिनुपर्ने हो भनेर?
उहाँको मियाद चाहिँ as per the terms and condition of the agreement जुन छ, त्यो वान इयर हो।
1 इयर
त्योभन्दा अगाडि पनि हुनसक्छ, त्योभन्दा अगाडि पनि हुनसक्छ। तपाईँले मलाई भन्नु खोज्नु भएको हो भने चाहिँ अब इलेक्सनको अगाडि हुन्छ भनेपछि चाहिँ हुँदैन, इलेक्सनको अगाडि चाहिँ हुँदैन।
इलेक्सनको अगाडि चाहिँ हुँदैन। मतलब इलेक्सनमा पनि अब तपाईँहरूको यो एउटा त्यही नै हो, वेपनै भयो इन्टरलोकेटरको
सबैको हुन्छ, सबैको वेपन हुन्छ, सबैको मुद्दा हुन्छ। त्यसलाई तपाईँले एउटा वेपन भन्नुहुन्छ, हामी एउटा इस्यु भन्छौँ।
तपाईँहरूको लागि चाहिँ। अब होइन इस्यु होइन, सुन्नुहोस् न निरजज्यू, अब अहिले पाहाडको जनता त्यस्तो लाटाहरू छैन, तपाईँलाई थाहा छ होइन, जसको आशीर्वादले गर्दाखेरि तपाईँले सुन्नुहोस् न त होइन,
छैन, लाटा छैन र राजु विष्टले जित्यो, राजु विष्टले जितेको किनभने पहाडको जनता लाटा थिएन, लाटा थिएन र आज इन्टरलोकुटर आयो। लाटा भएको भए त अरूलै।
पहाडको जनताले इन्टरलोकेटर चेन्ज गर्नुलाई भनेको हो, पहाडको जनताले इन्टरलोकेटर
यस पहाडको जनताले सही निर्णय लिएर नै राजु विष्टलाई चुनायो र राजु विष्टको एउटा नेतृत्वमा, एउटा अगुवाईमा इन्टरलोकुटर जस्तो हामीले पाउन सक्यौँ।
होइन, राजु विष्टले गर्दाखेरि के राजु विष्टले के इन्टर होइन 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 इन्टरलोकेटरको चाहिँ कसले चाहिँ भन्यो, डिमान्ड कसले गर्यो, पेस कसले गर्यो, जनताले गरेको यो पेस डिमान्ड
अन्त उसले गोपाल लामा गएको भए चाहिँ इन्टरलोकुटर आउँथ्यो। हामीले गरेको, यस जनताको प्रतिनिधिले गरेको, जनताको प्रतिनिधि, जनताले चुनेपछि प्रतिनिधिको दायित्व हो, जनताको प्रतिनिधि
प्रतिनिधिले गर्यो। ल ठिकै छ, प्रतिनिधिको जनताले त प्रतिनिधिलाई त धेरै चिजको लागि चुनेको थियो होइन, त्यो त ल ठिकै छ, त्यो गर्नु सकेन होइन।
चुनेको थियो। स्टेप बाई स्टेप हुन्छ,
तर तपाईँहरूले भन्नुहुँदैछ कि इन्टरलोकेटर आयो भने चाहिँ
यो माध्यम हो। इन्टरलोकुटरले बङ्गाललाई सुन्छ, किनभने बङ्गाललाई हामीले दुई दुईचोटि दिल्लीमा बोलाउँदा बङ्गालको एब्सेन्टिजम, एब्सेन्ट थियो, बङ्गाल उपस्थित हुनु चाहेन है, उनीहरूले बहाना देखायो। त कोर्टमा पनि तपाईँलाई 3 खेप चान्स दिन्छ, कोर्टले पनि तपाईँलाई हेरिङमा 3 खेप चान्स दिन्छ, नभए आएन पछि के हुन्छ, के हुन्छ, एक्सपार्टी हेरिङ भन्छ कोर्टले, त्यो उसलाई नसुनी।
के हुन्छ?
तर इभन दो यो पोलिटिकल प्रोसेस भएको कारणले, फेडरल पोलिटी भएको कारणले बङ्गाल सरकारलाई पनि एक चान्स दिँदैछ थ्रु इन्टरभ्यू। हो, तिमी दिल्ली आएन,
तर बङ्गाल सरकारको त विदाउट एनी त्यो के अरे सहमति बिना नै त इन्टरलोकेटर चेन्ज गर्यो नि त होइन बिजेपीले।
त्यो चाहिँदैन, सहमति किन चाहिन्छ?
होइन, तपाईँले फेडरल सिस्टमको तपाईँले कुरा गर्नुहुँदैछ भनेपछि त हजुर
अब उनीहरूलाई बोला होइन, फेडरल सिस्टमको कुरा गरेपछि त्यही कारण त गरेको। बङ्गाल सरकारले भन्छ फेडरल पोलिटीमा हाम्रो मान्य नदी इन्टरलोकुटर अपोइन्ट भयो। तिमीलाई फेडरल पोलिटीमा चान्स दिँदा तिमी मिटिङमा आयो, दुई दुईचोटि तिमीले ट्राइपार्टाइटलाई बाइपार्टाइट बनायो, ट्राइपार्टाइट हुनुपर्ने। केन्द्र सरकारकोमा त त्यति टाइम छैन, मिनिस्ट्री अफ होम अफेयर्सकोमा त कि बङ्गाललाई रुँगिरहने, कुरिरहने। बङ्गालले इजी लियो नि त, केन्द्र सरकारलाई मान्यता दिएन नि।
ल ठिकै छ होइन। What is the exact role of interlocutor भन्नुहोस् त, उहाँले चाहिँ के गर्छ?
Interlocutor will facilitate the dialogue, will facilitate the dialogue. यसलाई फेसिलिटेट गर्छ। इन्टरलोकुटरले सुन्छ, हेर्नुहोस्, अब सुन्छ हाम्रो ओपिनियन्सहरू सुन्छ, ग्राउन्ड रियालिटिज हेर्छ, ग्राउन्ड रियालिटिज हेर्छ
के सुन्छ तपाईँको ओपिनियन? किन ग्राउन्ड रियालिटी तपाईँको ओपिनियन अमित शाहले पनि सुनेकै हो होइन?
होइन, ग्राउन्ड रियालिटी हेर्नु टेक्निकल कुरा हुन्छ।
सुनेको हो कि होम मिनिस्टर? लास्टमा त इन्टरलोकुटरले यो त कसलाई दिने, होम मिनिस्टरले कसलाई दिने होइन, रिपोर्ट कसलाई दिने हो?
यस रिपोर्ट दिन्छ, रिपोर्ट होम मिनिस्टरलाई दिन्छ।
अनि त्यो त तपाईँले डाइरेक्ट तपाईँले त सबै बुझाइसकेको छ, ग्राउन्ड रिपोर्टदेखि लिएर उहाँहरूले आफै सर्वे पनि आएको थियो।
त्यसमा एउटा प्रोसेस छ, त्यसमा प्रोसेस छ, किनभने दार्जिलिङमा मैले भने एउटा fractured mandate, Darjeeling as a fractured mandate.
के प्रोसेस छ? okay,
एक पक्ष छ जसले बङ्गाल हाम्रो बिहान हो भन्छ, एक पक्ष छ बङ्गाल होइन।
त्यो त सबै जग्गा क्लियर कहाँ पाउनुहुन्छ तपाईँले त्यसो भए होइन?
सुन्नु, द्वितीय होइन, पाउनु पऱ्यो नि त, उनीहरू सुन्नु पऱ्यो नि त, उनीहरूको के पक्ष छ।
कसरी पाउनुहुन्छ कुनै छ?
अहिलेसम्म त अफिसियली उनीहरूले आफ्नो स्टेटमेन्ट त रेकर्ड गरेको छैन नि। भाषणमा भन्नु अर्कै कुरो हो, तर अफिसियल रेकर्ड अब त एउटा चान्स हो नि त, हुनसक्छ अनित थापाको कोर आइडियोलोजी गोर्खाल्यान्ड भनिरहेको छ, उसले यहाँ ओपनली बताउनु नसकेको,
सुन्नुहोस् न, होइन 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 होइन, यता सुन्नुहोस्, उहाँहरूले बङ्गालसँग मिलिरहेको छ, अपोजिसनको वर्ड कति होइन
मजबुरीमा मिलेको छ होला, दाजुहरू मजबुरीमा मिलेको छ होला, तर उसको भित्र त के छ त्यो त इन्टरलोकुटरलाई उसले पास
किन चाहिँ होइन होइन, इन्टरलोकुटरले चाहिँ होइन उसको भित्रको कुरा जान्नु कति इम्पोर्टेन्ट छ त?
भेरी इम्पोर्टेन्ट, सबैको जरुरी, सबैको ठुलो चिज पाउनुको लागि तपाईँले भन्यो ट्रान्सपेरेन्सी हुनु पर्यो, ठुलो चिज पाउनु पर्यो, सबको एकमत हुनु पर्यो।
किन होइन त्यो चाहिँ होइन होइन, जब सुन्नुहोस् न,
हेर्नुहोस्, there are many political compulsion जसले गर्दा कतिले चाहेर पनि ओपनली भन्नु सक्दैन है, कतिले गोर्खाल्यान्ड भनेको जस्तो गर्छ, उनीहरूले विरोध, गोर्खाल्यान्ड भन्नेहरूले अहिले विरोध गरिरहेको छ।
तपाईँले नि त्यो एकदम ठिकै छ, तपाईँहरूले नि
We want Gorkhaland भन्ने मान्छेहरूले नि, we want Gorkhaland भन्ने मान्छेले साँच्चीकै विरोध गरिरहेको छ।
तपाईँ नि
अब गोर्खाल्यान्ड नमाग्नेहरूले पनि कति प्रकारले सपोर्ट गरिरहेको हुन्छ। यो पोलिटिक्स हो, तपाईँले बुझ्नु हुँदैन अहिले।
होइन होइन हामीलाई नसिकाउनु तपाईँको त्यो थोत्रे पोलिटिक्स हो।
अब सिकाउनु त तपाईँले सबैलाई सिकाउनु पऱ्यो, सिकाउनु त सबैलाई सिकाउनु पर्छ, न तपाईँले पनि मलाई सिकाउनु पर्छ।
होइन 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 होइन, यो तपाईँले जुन होइन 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 होइन
तपाईँ सर्वज्ञानी सर्वसम उयो भएर त आएको होइन।
होइन यस्तो, किनकि तपाईँहरूले नि यति एकदम तपाईँको जुन प्रकारको अहिले स्टेटमेन्टहरू चलिरहेको छ नि, अहिले त तपाईँहरूको केही लिएर आउने चिज हो। अहिले त तपाईँले जनतालाई पस्किनेमा चाहिँ होइन होइन, पस्किने ठाउँमा चाहिँ तपाईँहरूले अहिले चाहिँ फेरि केही पकाउँदैछ।
भनिराखेको छु, भनिराखेको।
जब तपाईँले पस्किने बेलामा इन्टरलोकुटर भनेको त त्यही हो त होइन र?
कसले भने पकाउँदैछ
कि तपाईँले चाहिँ अब
होइन, त्यस्तो अरूको न्यारेटिभ ड्र नगर्नुहोस् न। पकाउने पाक्ने मैले पहिला भनेको थिएँ, त्यो सन्दर्भिक थियो, खिर पाकिरहेको छ, लाग्दैन।
यो तपाईँको नेरेटिभै हो नि त यो त। अब चाहिँ तपाईँले भन्नुहुँदैछ कि एक साल अझै लाग्छ भने 26को इलेक्सन पार भइसकेर
मैले त्यो भनेको छुइनँ, इन्टरलोकुटरको मियाद भनेको छु।
तपाईँले
Don't misinterpret my word.
होइन, तपाईँले भर्खर भन्नुभयो,
मैले त्यसो के भनेको छु, मैले भनेको छु तपाईँले सोध्नुभयो इन्टरलोकुटरको समय कति हो, मैले एक साल भने।
तपाईँले भन्नु एक साल भन्नुभयो, अनि तपाईँले यो पनि भन्नुभयो कि इलेक्सनभन्दा पहिला भनेको हुँदैन भन्नुभयो तपाईँले।
त्योभन्दा अगाडि हुनसक्छ, हुँदैन। त्यो म सिधै भन्छु, इलेक्सनभन्दा अगाडि यहाँ कुनै सल्युसन हुँदैन, तर सल्युसनको लागि बाटो प्रशस्त हुनसक्छ।
सल्युसन हुँदैन,
सल्युसन हुनुको लागि धेरै प्रोसिजर, पार्लियामेन्ट्री प्रोसिजर, कन्सल्टेटिभ प्रोसिजर्सहरू हुन्छ, त्यो प्रशस्त हुँदै जान्छ।
मतलब कि कहीँ न कहीँ होइन, कहीँ न कहीँ अब होइन होइन, मतलब कि तपाईँले यो कहीँ न कहीँ यो क्लियर गरिदियो कि इन्टरलोकुटर आयो भने पनि इलेक्सनमा भित्र चाहिँ केही हुनेवाला छैन, you have to wait, किनकि यति साल त तपाईँले पर्ख्यो,
अब हेर्नुहोस्, अब you will have to wait. यत्रो पर्ख्यो, हामीले अझै पर्खिनुपर्छ, अझै पर्खिनुपर्छ।
अझै पर्खिनु पर्यो,
तर हामी नै हो जसले राम्रो काम गरिरहेको छौँ, राम्रो चिज भनिरहेको छौँ र राम्रो चिज गर्नेवाला छौँ, अरू छैन यहाँ।
अरू छैन।
उसो भए तपाईँले कलकत्ताको इन्टरलोकुटर हेर्नु पर्यो, ममताले इन्टरलोकुटर लाउँछ है, कलकत्ताको भान्सामा के पाकिरहेको छ त्यो हेर्नु। हाम्रो भान्सामा किन इन्ट्रेस्ट? अरूले भन्छ नि दिल्लीमा खिर घोप्ट्यो अरे कुनै के, तिम्रो कलकत्ता हो भान्सा, तिम्रो किचन कलकत्ता हो, माछे झोल र मिस्टी दही कसरी पाक्दैछ त्यो त्यहाँ हेर न। तिमीहरूले यता पनि विरोध गरिरहेको छ, बीजेपीले केही गर्दैन भनिरहेको छ, फेरि इन्टरलोकुटरमाथि आशा पनि गरिरहेको छ। आफ्नो आफ्नो भान्सा छ, तिम्रो भान्सामा हामीले डिस्टर्ब गरेको छैनौँ। नबन्दामा पोइजन पाक्यो कि कालीघाटमा के पाक्यो कि,
मतलब कि तपाईँले भन्नु होइन, तपाईँले होइन, तपाईँको भन्ने हिसाबले चाहिँ तपाईँ आफ्नो राजनीति गरेर हामी आफ्नो आफ्नो राजनीति गर्छौँ,
तिमीहरूको त्यो छ मजबुरीको राजनीति, त्यो गर्दैन।
मतलब कि राजनीति मात्रै गरेर पहाडमा सोल्युसन के हो कस्तो
राजनीति भनेको सल्युसन हो, राजनीति नै सल्युसन हो।
होइन, राजनीति मात्रै भइरहेको छ, सोल्युसन त भएको छैन।
राजनीति भनेको होइन तपाईँले कुटनीतिको कुरा गरेको होला, भोट जित्ने नीतिको कुरा गरेको होला, राजनीतिको डेफिनेसन is different.
तर ठिकै छ, सुन्नु न निरजज्यू, होइन ठिकै छ, सुन्नु न निरजज्यू, हेर्नुहोस् है, अब अलमोस्ट होइन तपाईँको पनि अब यो थर्ड टर्म है, अब हुन्छ थर्ड टर्मको लागि तपाईँ अब रेसमा उत्रिनुहुन्छ तपाईँ होइन, त्योभन्दा पहिला त तपाईँले राजनीति गरिराखेकै नै हो होइन।
Second complete. खतमको लागि
अब तपाईँले भन्नुभयो कि सिक्स सेड्युल होइन है, 20 साल थाहा पाइसकेको चिज थियो होइन, त्यसलाई त्यागेर जनताले भुल गरिराखेको छ,
जनताले होइन, अब त्यो एक दुईजना व्यक्तिको गल्ती,
एक दुईजनाले गल्तीले गर्दाखेरि होइन।
जुन जुन व्यक्तिहरू चाहिँ अहिले फेरि सिक्स सेड्युल भन्नुमै लाग्यो, उनीहरूले
होइन, तपाईँ लाग्छ कि तपाईँहरूको त्यो सिक्स सेड्युलको मागले गर्दाखेरि नै आज सायद 20 सालभन्दा बेसी भइसक्यो जीएनएलएफ पनि सत्ताहीन भएको
हुनुपर्छ। अब सत्य बोल्दा सत्ताहीन हुँदा, सत्य बोल्दा क्रुसमा झुन्डिनुपर्छ, लाग्छ।
होइन, त्यो लाग्छ सिक्स सेड्युलको कारण नै हो, ताकि आजसम्म त्यो जनताले तपाईँ नपत्याएको
हो हो हो, हामीले सत्य, हामी जनताले नपत्याएको होइन,
होइन, मतलब कि जनताले त्यागेकै हो।
होइन। अब त्यति बेला त्यो हावा चल्यो, त्यति बेला गोर्खाल्यान्ड भर्सेस सिक्स सेड्युल हुँदा सिक्स सेड्युल डाउनै हुन्छ, जहिले पनि त्यही हो, किन उनीहरूले बुझेन।
त्यतिखेर थियो सिक्स सेड्युललाई डाउन हुन्छ, किनकि सिक्स सेड्युल चाहिँ,
तर आज त्यो गोर्खाल्यान्ड भन्ने व्यक्तिले किन सिक्स सेड्युल भनिरहेको
तर Sixth Schedule is not above than the Gorkhaland त होइन र।
होइन? त्यो त सबलाई थाहा छ।
अनि त्यसै कारणले गर्दाखेरि सायद तपाईँको
हामीले त्यसै कारण हाम्रो माग पनि, हाम्रो डिमान्ड पनि त्यही हो, nothing less than six schedule. Six schedule भन्दा कम्तीको केही हुँदैन।
तर कहीँ न कहीँ अब सुन्नुहोस् न, अब हामी तपाईँले बारम्बार कहीँ पनि जानुहुन्छ होइन, सुभाष घिसिङको होइन कुरा गर्नुहुन्छ, सुभाष घिसिङले यो गर्यो त्यो गर्यो, तर हामीले अब तपाईँहरूको कहीँ न कहीँ ड्रब्याक यो पनि लाग्छ कि किनकि 2000को बाद यता जन्मेको अहिले त धेरै थान जानु छ नि त होइन, 2000 2000को यता जन्मेको नानीहरू हाम्रो पहाडमा उहाँहरूले त सुभाष एरा देखेको थिएन नि त, थाहा छैन नि त होइन।
हजुर,
अनि उहाँले थाहा नहुनुको कारणले गर्दाखेरि र जीएनएलएफबाट कुनै यस्तो लिडरसिप नजन्मेको कारणले गर्दाखेरि हुँदाखेरि सायद जीएनएलएफ कहीँ न कहीँ अहिले बिजेपीको नै बागडोर पक्रेर डोरिराख्नु परेको छ, यो लाग्छ तपाईँलाई कहीँ न कहीँ?
त्यस्तो लाग्दैन। अब महात्मा गान्धीलाई, सुभाष चन्द्र बोसलाई, सरदार पटेललाई, पण्डित नेहरूलाई, वाजपेयीलाई नदेख्ने पनि धेरै छ, तर उनीहरूको लेगेसी आइडियोलोजी
होइन होइन, उताको लेगेसी छ नि, तर मैले जीएनएलएफको कुरा गरेको, मैले तपाईँको लिडर्स होइन, लिडर जन्मिनु तपाईँले क्षमता भएन नि त।
हाम्रो पनि चलिरहेको छ, हाम्रो पनि चलिरहेको छ। अन्त के हो, म चाहिँ के हो, जोकर लाग्छ कि
तपाईँ त एउटा बिजेपीको एकदम के अरे
होइन? म त के बिजेपीको पोलिसीको एडभोकेट अन्त गर्छु, किन गर्दिनँ?
एडभोकेसी गरेर हिँडिरहेको छ।
जसले मलाई न्याय दिन्छ भने, जसले गोर्खाको
तपाईँ भन्नुहुन्छ कि इन्टरलोकुटरलाई दलाल नभन्नु, तपाईँ आफै बिजेपीको दलाल जस्तो हुन्छ नि, एडभोकेसी गरेर काम गर्नुहुन्छ।
जसले गोर्खाको हेल्प don't use the word like दलाल, तपाईँको मुखबाट सुहाउँदैन।
No no no, you work like that नि त,
के भनेको? What I work like that? I work for my people. म मेरो जनताको लागि काम गर्छु र त्यसको लागि अनि जोसुकै होस्, बिजेपी होस्, कङ्ग्रेस होस्, अङ्ग्रेज होस्, मेरो जनताको लागि म तामिलनाडुको तेलुगु देशमसँग पनि काम गर्छु, मेरो जनताको लागि म टिएमसीसँग पनि काम गर्छु।
you होइन, तपाईँ बिजेपीको लागि बारम्बार काम गरेको हुन्छ।
के छ? What objection do have?
होइन होइन, मैले भनेको तपाईँलाई, तर लिडरसिप त त्यस्तो खाले पाएको छैन नि त,
No no, हामी गर्छौँ। लिडरसिप त्यस्तै हुन्छ। लिडरसिप पाएको छैन, अब बुझेन, बुझ्दैन नि त। कोही बेला लिडर साँचो लिडरलाई चिन्दैन नि त, मान्छेको गल्ती हुन्छ नि त होइन? बुद्ध भगवान्लाई पनि त्यति बेला चिनेन।
तर किन चाहिँ नबुझेको?
अब त्यो त त्यो उनीहरूलाई सोध्नु, उनीहरूको ब्याड लक हो नि।
होइन होइन, त्यो लिडरसिपमा चाहिँ अलिकति फिल्टर गर्नु होइन होइन होइन, लिडरले फिल्टर गर्नुपर्छ हो किन
लिडर नचिन्नु चाहिँ के लिडरको ब्याड लक हो कि जनताको ब्याड लक हो? सही लिडरलाई सुभाष घिसिङ हुँदाखेरि अर्को लिडरलाई चुन्यो, कसको ब्याड लक हो?
होइन? त्यही पनि जिएनएलएफबाट त लिडरसिपमा त फिल्टर हुनु पनि जरुरी छैन।
कसको गुड लक हो? कसको ब्याड लक हो? लिडर जिएनएलमा प्रशस्त छ लिडरसिप, नचिनेको खाली हो, नउब्रेको खाली हो, त्यो जनताको गल्ती हो। त्यसमा जनता, यस जनताको गल्ती हो।
जनताको गल्ती हो,
जिएनएलको लिडरलाई सुभाष घिसिङलाई त चिनेन भनेपछि लिडर जिम्मा को हो? मोहन घिसिङ को हो?
जनताको गल्ती, लिडरसिपलाई नचिन्नु यो शब्दले गर्दाखेरि नै यता सुन्नुहोस्,
जनताको गल्ती। नचिन्नु, नकार्नु, सत्य कुरा नकार्नु, सत्य कुरा नकार्नु, सत्य कुरालाई मान्यता नदिनु, गु र गोबर नचिनेको जस्तो हो।
अनि कहीँ न कहीँ यो त एरोगेन्ट जस्तो लागिरहेको छ, किनकि जनताले तिमीले मलाई चिनेनौ खाले सायद होइन होइन, लिडर्सले त जनतालाई चिनाउनु पर्ने हो नि त, अलिकति फिल्टर गरेर होस् आफ्नो आफूलाई।
Yes, let it be, no discussion. होइन होइन, त्यो होइन, कहाँनिर देखाइरहेको छ लिडरसिपले आफ्नो क्यापासिटी र क्यालिबर देखिरहेको छ।
अहिले जस्तो कि हेर्नुहोस्, लिडरसिपको रूपमा अजय एटवाललाई तपाईँहरूले भन्नुभयो रुन्चे हो, त्यो हो, यो हो, तर होइन सुन्नुहोस् न त, होइन कहीँ न कहीँ तपाईँले भन्नुभयो त नकारी हो यो बेड, तपाईँले भन्नुभएको तपाईँको स्टेटमेन्टमा छ कि उहाँ टोस रोटी बेच्नेवाला हो, यो हो, त्यो के के भन्नुभयो तपाईँले।
मैले भनिनँ, कसले भन्यो? मैले भनेको छुइनँ के भनेर के मैले त त्यस्तो भनेको जस्तो लाग्दैन।
ल ठिकै छ, तपाईँलाई भन्दा तपाईँले भनेको तपाईँको वर्ड हो, तर कहीँ न कहीँ उहाँले आजको दिनमा हेर्नुहोस् एउटा ब्रिज बनायो गोर्खाल्यान्ड नाम, तपाईँहरूले गोर्खाल्यान्डको खालि आन्दोलन गरायो, मान्छेलाई मार्यो, तर उहाँले ब्रिज नाम गर्यो, गोर्खाल्यान्डको नाममा गर्यो।
मैले उहाँको एउटा प्रोफेसन देखाइदिएको। ए उसो भए हाम्रो सुभाष घिसिङ साहबले पनि त्यस्तो ठुल्ठुलो ब्रिज बनायो।
सुन्नुहोस् त सही,
सुन्नुहोस् त, तपाईँ सुन्नुहोस् त, हाम्रो घिसिङ साहबले पनि त्यस्तो डरलाग्दो डरलाग्दो ब्रिज बनायो। उसले पनि गोर्खाल्यान्ड राख्दै भयो त्यो गोर्खाल्यान्ड होइन होइन होइन, जेमा पनि काम गर्यो नि त, जेमा काम गर्यो नि त, लिडर थियो गर्यो।
होइन आफ्नो पैसाले बनाएको हो उहाँले, जनताको पैसाले बनाएको होला। ल ठिक, लिडर हो नि त होइन, सुभाष घिसिङ लिडर थियो नि त, त्यो सेम एज अ सेम होइन।
अझ एयरपोर्टले कसको पैसाले, कति 32वटा समाजको पैसाले बनाएको, 32वटा समाजको पैसाले क्रेडिट दिनुपर्छ।
सुन्नुहोस् त सही, समाजको मान्छेको पैसाले बनायो, होइन सुन्नुहोस् न त, बनायो नि त, तर कहीँ न कहीँ गोर्खाल्यान्ड नाम त दियो नि त उहाँले,
मान्छेको पैसा उठाएर बनायो। त्यो राजनीति गर्ने मान्छेले त्यस्तो गर्दैन। उसो भए राजनीतिमा गर्ने मान्छेले पैसा उठाएर काम गर्दैन।
होइन होइन, एज अ लिडरसिप मैले भनेको
एज अ लिडर कुरा नगर्नुहोस्, एज अ सोसल वर्कर कुरा गर्नुहोस्। Don't talk as a leader. As a leader Ajay एडवर्डले पुल बनायो त्यो सुहाउँदैन। एज अ सोसल वर्कर उसले गर्यो।
होइन, एज अ लिडर उहाँले लिड गर्यो नि त।
As a leader I don't know तपाईँको लिडरको डेफिनेसन के हो, पोलिटिसियनको डेफिनेसन त्यो क्लियर गरेर आउनु। लिडर कसलाई भन्छ, पोलिटिसियन कसलाई भन्छ, सोसल वर्कर कसलाई भन्छ, रिलिजियस प्रोपागेन्डिस्ट कसलाई भन्छ, त्यो डिफाइन गर्नुहोस् न।
ओके,
र अजय एडवर्डले पुल बनायो, बधाई छ, कसको सहायताले बनायो? समाजको सहायताले बनायो, राम्रै गर्यो।
त्यो राम्रै गर्यो। त्यो चिज सेम तपाईँले पनि गर्नु सक्थ्यो, तपाईँले गर्दैन त्यस्तो।
हामी गर्दैनौँ, हामी गर्दैनौँ, हामी त्यस्तो गर्दैनौँ, हामी गर्दैनौँ, हामी सक्दैनौँ, हाम्रोमा क्षमता छैन, हाम्रोमा क्षमता छैन।
कलेक्टिभ रूपमा तपाईँले काम गर्नु चाहँदैन, तपाईँकोमा क्षमता छैन, उहाँकोमा क्षमता छ,
उहाँकोमा क्षमता छ, उहाँले पैसा कलेक्ट गर्नु सक्छ, इभेन्ट म्यानेज गर्नु सक्छ, कहाँ कहाँबाट पैसा राउट गरेर ल्याउनु सक्छ। मेरोमा त्यो क्षमता छैन।
जनताको हितको लागि गरेको उहाँले पनि।
जनताको हितको लागि म पनि गर्छु, मेरो क्षमता अनुसार गर्छु, मेरो क्षमता रेडी छु, सक्दैन।
अनि तपाईँले त भन्नुभयो कि जनताको हितको लागि म जे पनि गर्नु रेडी छु भन्नु हुँदाखेरि, तर त्यति गर्नु सक्दैन तपाईँले, त्यो चाहिँ गर्नु सक्दैन।
त्यो त पैसा चाहिन्छ, यो चाहिन्छ, कहाँबाट ल्याउनु? अरबौँ करोड रुपियाँ ब्याङ्क लुट्नु, ब्याङ्क लुट्नु जनताको लागि भनेर ब्याङ्क लुट्नु तपाईँले सक्नु।
होइन होइन होइन, उहाँले पनि जनताको लागि त उहाँले गर्यो भनेर होइन, जनताबाट कलेक्टिभली
उहाँले गर्यो नि त, कसरी गर्यो त्यो कलेक्टिभली कलेक्ट गरेर गर्यो, त्यो नो डिस्कसन, बधाई छ उहाँलाई, भेरी गुड, भेरी गुड गर्यो। हामीले पनि जुन गोर्खाल्यान्डको ब्रिज बनाउँदैछौँ, त्यो तुङसुङमा बनायो नि, हामीले त दार्जिलिङदेखि दिल्लीसम्म जुन ब्रिज बनाउँदैछौँ, through the process of dialogue, through the process of negotiate, त्यो देख्दैन, कतिवटा इन्भिजिबल ब्रिजहरू हुन्छ, त्यो पनि हो नि त, त्यो पनि एफोर्ट हो।
Invisible, त्यो देख्दैन, तर त्यो भिजिबल देखियो।
त्यो अजयले गर्नु सक्दैन नि, त्यो अजय एडवर्डले गर्नु सक्दैन।
तर अझै र त्यो अझै
अजय एडवर्डले जे गर्नु सक्छ, भाउ एउटा देखाइदियो, एउटा कङ्क्रिटको ब्रिज, एउटा भिजिबल ब्रिज ठिकै छ होइन, अलिकति ठुलो पानीले अलिक ठुलो भलले बगाउने ब्रिजहरू त बनाउँदा के हुन्छ नि होइन। त्यो ग्यामन ब्रिजमा हामीले पनि लेख्नु सक्दैन सुभाष घिसिङ गोर्खाल्यान्ड ब्रिज भनेर, किन मुक्ति ब्रिज राख्यो है?
होइन ठिकै छ।
यहाँ दुधेमा छ, छ।
होइन होइन, मैले चाहिँ भनेको एउटा लिडरसिपको रूपमा चाहिँ उहाँले काहीँ न काहीँ त
लिडरसिप भनेको ब्रिज बनाउँदै लिडर हुँदैन, लिडर भनेको एउटा भिजन हुनुपर्छ, भिजन है।
भिजन। अच्छा,
माछा दिएर लिडर हुँदैन। तपाईँलाई आयो माछा दियो, गएर पकाएर खायो, माछा मार्ने सिकाउने कला दिने पो लिडर हो, स्वावलम्बी बनाउने पो लिडर हो त। जनताकै पैसा उठाएर जनतालाई खटाएर त्यो पोलिटिक्स भन्दैन। पोलिटिक्समा त मेकानिजम, जनताले तिरेको पैसा है, चिप्स खाँदा तिरेको पैसा, रासन किन्दा दिएको जिएसटी, भ्याट, तेल किन्दा, बत्ती बाल्दा सबै त दिइराखेको छ ट्याक्सको मनी, त्यो ल्याएर पो बनाउनु सक्नु।
त्यही त, त्यसको त्यो कुटनीति तपाईँले भन्नुको खोजेको चाहिँ अब
हेर्नुहोस् त्यो अब कुटनीति राजनीति त्यो छोडिदिनुहोस्।
हजुर
अजय एडवर्डले एउटा ब्रिज बनायो, राम्रो काम गर्यो, भेरी गुड, त्यसमा बधाई छ, च्याप्टर क्लोज। त्यसलाई किन बनाउनु?
होइन, अनि यो नर्थ इस्टको लागि पनि उहाँलाई होइन, नर्थ इस्टको ठुलो त्यसमा पनि उहाँलाई एउटा लिडरको रूपमै बोलाएकै हो नि त होइन र?
हामीले गर्नु सक्दैनौँ,
दार्जिलिङबाट
अब बनाएको होला, हामीलाई त्यो विषयमा जानकारी छैन। अब त्यो एउटा ट्र्याप हो, ट्र्याप हो, त्यो डरलाग्दो छ।
ट्र्याप हो त्यो, कस्तो खाले ट्र्याप हो?
अब यो अहिले बतायो भने त त्यो हुँदैन, त्यो ट्र्यापमा फस्यो अझै ट्र्यापमा
हजुर, एउटा ट्र्यापमा फस्यो। कसको ट्र्यापमा फस्यो त्यो?
छ। अब एजेन्सिजहरूको ट्र्यापमा छ, विदेशी तत्त्वहरू छ।
त्यसमा
यो त एन्टी इन्डिया एजेन्डा जस्तो लाग्छ मलाई, एन्टी इन्डिया त्यो छ।
एन्टी इन्डिया जुन छ,
आइबिडिआइबीले यसको जाँच गरिरहेको छ। वान नर्थ इस्ट भनेको के हो, किन पऱ्यो फेरि? यो नर्थ इस्टको पार्ट हो, अहिलेसम्म हामी नर्थ इस्टको पार्ट हो होइन, यो त मेनल्यान्ड इन्डियाको पार्ट हो। कुन एङ्गलले यो नर्थ इस्टमा पऱ्यो? ए किन फेरि अपोजिसनको लिडरहरू डिसग्रन्टलहरू जसले स्टेटस को अगेन्स्टमा लडाइँ गर्दैछ, जसले वेस्टेडको प्रोपागेन्डा चलाइरहेको छ, यिनीहरू खालि किन मिल्यो? रुलिङ पार्टीको चिफ मिनिस्टरहरू किन छैन? राम्रो राम्रो एउटै छ कोरान्साङमा, कङ्ग्रेस ब्याकग्राउन्ड हो, जसको तार चाहिँ लद्दाखमा छ, फिङफु के अरे सोनाम वाङचुकसँग छ, जसको तार चाहिँ चाइनातिर फर्किँदैछ अहिलेदेखि। यिनीहरूको धरै इन्टरनल मिटिङहरू भइराखेको छ लद्दाख धाउनेहरूको। यसमा दार्जिलिङबाट दुईजना लिडरको नाम आउँदैछ, एउटा प्रमिनेन्ट नाम छ, एउटा अलिकति प्रमिनेन्ट छैन, तर तपाईँलाई थाहा भइहाल्छ को को फुन्सुक वाङ यो सोनाम वाङचुकलाई भेट्नु गयो, नर्थ इस्टमा को को जान्दैछ।
नन प्रमिनेन्ट
यिनीहरूले we want Gorkhaland भनेर कराउँछन्, त्यो त अब बङ्गालको हो।
कराइराखेको छ त।
यिनीहरूले त्यो ममता ब्यानर्जीको स्टेटमेन्ट सुन्नुभयो तपाईँले? मलाई यहाँ केही अप्ठ्यारो पऱ्यो भने म देश हल्लाउँछु भन्दैछ नि। यो देश हल्लाउने, यो के के गर्ने, यो तलबाट अर्डर आएर यिनीहरू गएको,
अच्छा,
तलबाट अर्डर आएर यो सब छ। यिनीहरू को कोलाई भेट्दैछ यिनीहरूले? अमेरिकन कन्सुलेटबाट को को आएर मेफेयरमा अब 7:30 डिनर खाँदैछ, 7:30 यिनीहरूको डिनर हुँदैछ। प्रेस अलाउड थिएन, पुलिस अलाउड थिएन, किन भेट्नुपर्ने हो होइन? पब्लिक रिप्रेजेन्टेटिभ भेट्छ नि कन्सुलेटले, एनजिओको मान्छेहरूलाई किन भेट्नु? त नामसँगै छ को को आएको थियो, कहाँ कहाँबाट कनेक्सन आयो, यो सब कुरोहरू छ। र यो चाहिँ ट्र्याप हो। म रिक्वेस्ट गर्छु अजय दाजुले पनि धेरै राजनीति बुझ्नु हुँदैन, जोगिनुपर्छ। हाम्रै मान्छे बिचरा इनोसेन्ट होला, तर अलिकति कतिवटा कुरामा पोलिटिक्स उहाँले धेरै बुझ्नु हुँदैन, पोलिटिक्स नबुझ्दा गल्ती गरिदिइहाल्छ।
लाग्छ तपाईँलाई इनोसेन्ट छ? पोलिटिक्स बुझ्नु हुँदैन।
उहाँलाई लाग्छ यहाँ पनि ठिक हो, उहाँलाई लाग्छ त्यहाँ पनि ठिक हो, त्यहाँ पनि ठिक हो।
धनीले बोलाउँदा पनि ठिक छ, मनैले बोलाउँदा पनि ठिक छ है। त्यस्तो गर्नु हुँदैन राजनीतिमा। त्यो एडभाइजरहरू ठिक भएन नि, त्यो एडभाइजरहरू त्यो कोटरी उसले ठिक राख्नुपर्छ। आधा कल्चे राखेर हुँदैन, आधा कल्चेहरू, आधा मगजेहरू, आधा गिदीको मान्छेहरू राखेर international security, national security, national interest यो सबै अध्ययन हुनुपर्छ। तार कहाँ घुम्दैछ? ममता ब्यानर्जीको त्यस्तो स्टेटमेन्ट आउनु, देश टुक्राउँछु भन्ने, देशलाई खतरा छ भन्ने, फेरि यतापट्टि उयो गर्ने, उनीहरू नर्थ इस्टमा जाने, के दरकार छ? के दरकार छ वान नर्थ इस्ट भन्नु? र यहाँ इनोसेन्ट मान्छे, उसलाई पछ्याउने मान्छे फस्यो भने त उसलाई त पक्रियो भने भइहाल्छ। उसको त अरबौँ रुपियाँ छ, खरबौँ रुपियाँ छ, उसको त एजेन्सीहरू छ, उसलाई छुट्याउने हो होइन? होइन, बाहिरतिर गएर बसिहाल्छ, ग्रिन कार्ड उसले पाइहाल्छ।
अच्छा, यहाँ चाहिँ
तर अब इनोसेन्ट मान्छेहरू लागिराखेको छ बिचरा, भूतपूर्व आइपिएसहरू छ, दुई तिनजना नेता रहरे नेताहरू छ, सानसानो भाइहरू छ, उनीहरू बिल्लीबाट हुन्छ। नेताले आफूलाई पनि जोगाउनु पर्यो, उसको जनतालाई पनि जोगाउनु पर्छ। र सर्ट टर्म पोलिटिकल गेन्सको लागि सर्ट टर्म
सर्ट टर्म होइन, तर यसले काहीँ न काहीँ सेन्ट्रलले पनि त एउटा मेसेज त दिइराखेको छ नि त होइन ल, कि या do something for us भनेर होइन, otherwise something major will be happen in the future
सेन्ट्रलले हेरिरहेको छ, अब्जर्भ गरिरहेको छ। अब त्यो that is not the right way to bargain, that is not the right way to bargain.
होइन।
सेन्ट्रलले बुझिरहेको छ, काम गरिरहेको छ होइन।
त्यो त अब सेन्ट्रलले साँच्ची निरजज्यू हेर्नुहोस् है, सेन्ट्रलले तपाईँ पनि लगातार भनिराख्नु भएको छ होइन, कहिलेदेखिको तपाईँले यो डोराइराखेको हो किन है, मान्छेले अहिले त्यो तपाईँको केही पुरा खिसी गरिराखेको हुन्छ नि, ए त्यो एमएलए होइन खिचडी पाक्छ भन्थ्यो त्यो निरज भाइले, अमर लामाले भर्खर भनेको होइन, अमर लामाले कि ए त्यो निरज भाइले भन्थ्यो खिचडी पाक्दैछ, खिर पाक्दैछ, यो त्यो होइन, त्यो तपाईँले सुन्नुभयो नि होइन, मैले भनेको तपाईँलाई होइन, मतलब तपाईँको खिसी खिसी होइन, खिसी होइन, सुन्नुहोस् न ल, खिसी ल सुन्नुहोस् न, खिसी खिसी उडाइराखेको छ, कहीँ न कहीँ तपाईँलाई पनि लाग्छ नि त होइन र, तपाईँ पनि त एउटा
मैले जवाब दिएँ, भन्छ, भन्नुपर्छ, राजनीतिमा भन्नु पऱ्यो नि, इन्फेरेबल कोही छैन। लाग्दैन, मलाई लाग्दैन, मैले भनेकै हो,
माने तपाईँ अब लाज बचाउनु सक्नुहुन्छ होइन, तर यस्तो लाग्दैन कि एउटा गोर्खा हुनुको कारणले गर्दाखेरि होइन यति जनताले यति मलाई भरोसा आशा दिइराखेको छ,
पछ्याउनुपर्छ। काम गरिरहेको छु, मलाई विश्वास छ मेरो काममा, त्यसै कारण त म भन्छु, मलाई विश्वास छ मेरो काममा। हामी डिभिएट भएको छैन, हामी डिरेल भएको छैन, हामी फोकस छौँ, हामी त्यो काम गरिरहेको छौँ, फत्तै भइन्जेल गर्छौँ।
तपाईँको सल्लाहकार राम्रो होला होइन, तपाईँले भन्नुभयो जस्तै कि अजयको राम्रो सल्लाहकार छैन होइन, राम्रो एडभाइस गर्ने छैन, तपाईँकोमा राम्रो एडभाइजरहरू होला, जिएनएफमा सबै कुरो होला, त्यही पनि जिएनएफ त्यो मोडमा छैन जहाँ अहिले अजय एडवर्डको पार्टी छ नि त अहिले,
नहोस् न त, नहो, किन हुनैपर्छ होइन, नहोस् न त, त्यो होला होइन, होला मान्छे।
किन नभएको त? तपाईँको सबै राम्रो हुँदा हुँदै किन नभएको त नि? उहाँकोमा आधा कल्चर मान्छे भएर पनि मान्छेहरू अहिले मन पराइरहेको छ नि त, किन?
अब त्यो मैले भने ट्रुथ is, मैले जहिले पनि भन्छु, बार बार तपाईँलाई दोहोऱ्याएको, truth is always in minority.
Okay, हुँदैन
सत्यसँग धेरै मान्छे हुँदैन, ताक झाक चमकमै मान्छे हुन्छ, बुझ्नु भएन? अब सुविधा छ नि त त्यहाँनिर। अजय दाजुको पार्टी गर्दा लेडिजमा कफी खानु पाइहाल्यो, बिहानको ब्रेकफास्ट भइहाल्छ, पाकिरहेको छ खाना, मान्छेले खानु गइरहेको छ, तर भोट कति पाउँछ, कतिको विश्वास र आस्था छ, म्यान्डेट कति, त्यसमा पनि जरुरी छ, त्योमा पनि हेर्नुपर्छ होइन। कुनै कुन बिहान आउँदा, कुनै कुन के आउँदा त ताक झाक भिडसिड हुन्छ नि, तर त्यो क्षणभङ्गुरको लागि हो, क्षणभरको लागि हो। रियालिटीमै मान्छे वापस आउनुपर्छ र रियालिटीमा हाम्रो मान्छे कन्सियस, यसै कारण जहिले पनि यहाँ कन्सियस भोटिङ भएको कारणले गर्दा गोर्खा स्वाभिमानकै जित छ। मान्छेले चिन्छ नि त, we want भनेर जतिकै कराओस् न, जतिकै चिच्याओस् न, त्यो अर्कै हो नि। हामीले we want भनेर कराउनु पर्दैन, काम गर्नु र we want कराउनुमा।
होइन, यो त तपाईँकोबाट सुरु भएको हो नि त होइन र?
We want भनेर हामीले कराउने चाहिँ दिल्लीमा हो, we want भनेर टेबल ठोक्ने, टेबल बजाउने चाहिँ दिल्लीमा हो, होम मिनिस्ट्रीभित्र हो। त्यसमा चाहिँ अब सक्दैन, हामीलाई सक्दैन।
तपाईँलाई सक्दैन त्यसमा चाहिँ
बाहिर त्यो कुनै कुन ब्रिजको ओपनिङमा, कुनै कुन हलमा, कुनै कुन मञ्चमा टेबल ठोकेर हाम्रै मान्छे अगाडि we want भनेर इमोसनल बनाएर, है म त गोर्खाल्यान्डको पट्टि है, ब्रिजको नाम पनि गोर्खाल्यान्ड कहिले हुन्छ? ब्रिजको नाम पनि ठिक छ, आजको दिनमा रमझममा नयाँ छ, भोलिको दिनमा त्यो बगाइदियो भने गोर्खाल्यान्ड लेखेको छ भने त्यो प्राकृतिक प्रकोप हो। हेर्नुहोस् कस्तो कस्तो ब्रिज त गयो, के हुन्छ?
के भन्दा
गोर्खाल्यान्डलाई त्यत्रो सानो बनाउनु भएन।
फेरि बनाउँछ नि, जस्तो पहिलाको ब्रिज बनायो होइन बगेर फेरि बनाउँछ नि, फेरि बोट लगाउँछ नि, के भयो त अनि त्यसमा त?
बनाउँछ, बनाउँछ, बोट लाउँछ, तर गोर्खाल्यान्डलाई सस्तो बनाउनु भएन नि त। एउटा गोर्खाल्यान्ड भनेको तपाईँ कसरी कसरी होइन, त्यो कारको गोर्खाल्यान्ड र यो ब्रिजको ना है, तपाईँको छोरा जन्मियो, तपाईँको छोरा जन्मियो, हनुमान राखेर हनुमान जस्तो उड्ने हुन्छ?
सस्तो त तपाईँहरूले बनाइराखेको छ नि त अब, किनकि कहिलेदेखिको आशा देखाएको छ होइन।
हुन्छ भन्नुहोस्।
गोर्खाल्यान्डको नामको संस्था त तपाईँहरूले सुरु गर्यो, जब तपाईँले डिजिएससी लिएर आयो, तपाईँले गोर्खाल्यान्ड खालि नाम मात्रै लिएर आयो नि त, डिजिएससी लिएर आउँदाखेरि त त्यो गोर्खाल्यान्ड सस्तो बनायो नि त तपाईँले।
गोर्खाल्यान्डलाई यस्तो सस्तो गर्नु हुँदैन, हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ। गोर्खा डिजिएससी ल्याउँदा हामीले गोर्खा ल्यायो, गोर्खा शब्द ल्यायो, हामीले गोर्खा शब्द ल्यायो।
त्यही त गोर्खा शब्दलाई त तपाईँले सजिलो बनायो नि त।
गोर्खा होइन, गोर्खाल्यान्ड होइन है, गोर्खा शब्द, Gorkha.
अनि
DGSC was an accord for identity, टेरोटोरीको accord थिएन त्यो, त्यो आइडेन्टिटीको थियो।
त्यो पनि त अझ होइन शब्द
Sixth Schedule was an accord for territory, बुझ्नु भएन?
टेरिटोरीको लागि मात्रै थियो हजुर।
अब गोर्खाल्यान्ड अर्कै हो, गोर्खाल्यान्डको लागि जस्तो पवित्र शब्दहरू इभन जिटिएमा पनि गोर्खाल्यान्ड जस्तो शब्द हुनुहुन्न।
तर अहिले पनि तपाईँहरूको तर अहिले पनि तपाईँहरूको जति पनि होइन अब जनताहरूले भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ सायद नरुचाएको सायद यो सिक्स सेड्युललाई नै सायद बेसी फोकस गरेर हो कि यस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई रुचाओस् नरुचाओस्, हामीलाई सत्तामा हौँ नहौँ, हामी सत्ताको वकालती गर्छ, हामी सत्यको वकालती गर्छ, सत्ताको वकालती गर्दैनौँ।
मतलब छैन, मतलब छैन। मतलब कि अब तपाईँको कुरा लाग्दैछ कि जेएनले हार मानिसक्यो जस्तो लाग्दैछ त।
हामी कुर्सीमा बस्नुपर्छ होइन, हामी आफै हार किन?
तपाईँको कुरा त त्यस्तै लाग्दैछ, जेएनएलएफ अब थाकिसक्यो, हारिसक्यो, अब त खालि ढुकढुकी मात्रै बाँकी रहेको छ, सास मात्रै बाँकी छ अब होइन हौ।
हामी हार्नु भनेको जाति हार्नु, हामी हार्नु भनेको जुन दिन हामीले सरेन्डर गऱ्यौँ नि, तपाईँले यस्तो बोल्नु पाउँदैन।
तपाईँले
जुन दिन हामीले हार मान्यौँ नि, जुन दिन जिएनएफले सरेन्डर गर्यो नि, तपाईँ पहाडमा गोर्खा रहँदैन।
को रहन्छ?
अब को रहन्छ त्यो त तपाईँले बताउ, गोर्खा रहँदैन। गोर्खाको अस्तित्व र अस्मिता मेटेर जान्छ। हामी छौँ र पहाड जिउँदो छ। सत्तामा बस्नु सत्तामा नबस्नु त्यो अर्कै कुरा।
कसरी यो क्लियर हुनु? तपाईँ छ र पहाडमा गोर्खा छ भने कसरी छ
हामी छौँ र गोर्खा छ, किनभने हामीले मुद्दा बोकेको छौँ, गोर्खाको स्वाभिमान बोकेको छौँ, गोर्खाको आत्मसम्मान बोकेको छौँ। आज हामी छ र हेपिँदैन यो पहाड।
मान्छेको?
सुभाष घिसिङको त्यो फिलोसफी र आइडियोलोजी छ र हामी हेपिँदैन पहाडमा। नभए भोलि तपाईँलाई लथालिङ्ग भन्छ, तपाईँ त उहिले मेची पारी, बुझ्नु भएन, मेची पारी।
मतलब कि तपाईँको भन्नु हिसाबले जेएनएलएफको मुठीभर मान्छेले गर्दाखेरि नै अहिले पहाडको
जिएनएफको मान्छे चाहिँ मुठीभर होला, तर जिएनएफको जुन आइडियोलोजी छ, जुन विश्वास छ, जुन हाम्रो कमिटमेन्ट छ हाम्रो जातिप्रति र जुन हाम्रो काम छ, आज दार्जिलिङ पहाडमा जे पनि एचिभमेन्ट भयो त्यो केवल जिएनएफले गरेको, अरू कोही दलले कुनै पोलिटिकल अपिनियन छैन।
ठिकै छ, एचिभमेन्ट त छैन, तर अब तपाईँले एचिभमेन्ट जेलाई भन्नुहुन्छ
जुन धरातलमा तपाईँहरू नाच्दैछ, जुन धरातलमा जितिएकोहरू नाच्दैछ, जुन धरातलमा अपोजिसनको नाच्दैछ, त्यो धरातल बनाउने हामी हो, बुझ्नु भएन?
तपाईँ होइन, जनताले त्यो गरेको, तपाईँहरूलाई होइन होइन होइन
हामी किपट हो, छोड्नुहोस् न जनता। हामी भनेको तपाईँले त्यो डिफ्रेन्सेस ननिकाल्नुहोस् न। जनताको विरोधमा म विरोध गरेर मलाई डिमिन गर्ने नखोज्नु।
होइन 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 होइन,
जनता अलर्ट छ। तपाईँको प्रश्नमा के स्ल्यान्डर छ, तपाईँको प्रश्नमा के मलाइस छ, त्यो जनताले बुझ्छ।
जनतालाई सबै थाहा छ निरज जुम्बुल
जनता जनार्दन हो भने त म जे हो जनताले गर्दा।
ठिकै छ। तर तपाईँलाई के लाग्छ कि अब तपाईँले भनिहाल्नुभयो होइन कि अब जेएनएलएफ चाहिँ मरेको छैन होइन, ए जेएनएलएफ कहिले मर्दैन होइन, जेएनएलएफ।
मर्दैन, मर्दैन, मर्दैन। कम्ती होला, ज्यादा होला, तर हामी मर्यो संसारमा मौरी मर्यो भने चाहिँ संसार 2-3 दिनमा खतम हुन्छ भने त्यस्तै हो।
तर जुन प्रकारले हामीले हेरौँ जस्तो कि पोलिटिकल पार्टीले होइन आफ्नोमा जोइन गर्दै जान्छ होइन, यता त अहिले त बिचमा त पुरा खेल भइरहेको थियो। जेएनएलएफमा चाहिँ अब हामी त्यो देखेको छैन नि, जेएनएलएफमा मान्छे जोइन गर्नेहरू के तपाईँहरूले यो समस्या
हामी पोलिटिकल टुरिज्ममा विश्वास गर्दैनौँ। हाम्रोमा पासपोर्ट लागेको मान्छेहरू छ, त्यो जोइन गर्ने यता त भिजावालाहरू, भिजावाला घरि त्यो देशमा जान्छ, घरि त्यो देशमा जान्छ।
त्यो पनि होइन त्यस्तो केही सङ्गठन तपाईँले बनाउनु भएको छैन कि
हामी चाहिँदैन, हाम्रो त झन्डा समात्नु पर्दैन, हाम्रो संविधान समात्नुपर्छ, साह्रो छ। हाम्रो भनेको त स्ट्रिक्ट हो, डिसिप्लिन पार्टी हो। हाम्रोमा त झन्डा समातेर हुँदैन, हाम्रोमा त पार्टीको संविधान समात्नुपर्छ।
तपाईँको आफ्नै त्यो होइन खरसाङबाट पनि धेरै त्यो निस्कियो होइन, कन्भर्टहरू होइन तपाईँको विरोधमा जेल होइन होइन मतलब कि होइन बोलिराखेको छ होइन पुरानो हजुर
होइन होइन, को बोल्छ बिचरा, अब पुरानो मान्छेहरू अब रिटायर गर्नुपर्छ, उनीहरू रिजाइन गर्नुपर्छ, त बहाना चाहियो।
अच्छा बहाना चाहियो भनेर बोलेको
होइन, उनीहरूको दुःखमा नहो, ठुलो पार्टी हो नि त, डिसग्रन्टल त हुन्छ हुन्छ नि, हरेक पार्टीमा डिसग्रन्टल हुन्छ, हरेक पार्टीमा असमञ्जस हुन्छ, हरेक पार्टीमा सिद्धान्त मिल्दैन।
ठुलो।
एक दुईजना गयो त के भयो, कस्तो कस्तो मान्छे गयो जिएनएफ पार्टीबाट। स्वयं सुभाष घिसिङ फिजिकल रूपमा हुँदैन, जिएनएफ चलिरहेको छ, जिएनएफ चल्छ। जिएनएफ यो सत्ययुगमा होइन, कलियुगसम्म पनि जान्छ।
तर यो तपाईँलाई लाग्छ यो लिडरसिपमा चाहिँ मन घिसिङलाई पनि अझै तिखारीले अगाडि आउनु पर्ने हो? तपाईँले भन्नुभयो लिडर म छु त भन्नुभयो तपाईँले होइन, होइन मन घिसिङ छ त लिडरसिप, तपाईँले त्यो भन्नु भएन नि त होइन, म छु त लिडर भन्नुभयो तपाईँले।
उहाँ होइन, म पनि अब एउटा लिडरै हो नि त, म पनि एउटा लिडरै हो।
होइन ठिकै छ होइन होइन तपाईँ आफ्नो आफूलाई लिडर मान्नुहुन्छ
मोहन घिसिङ त ठुलो हो नि, पहिला मलाई सक्नु पऱ्यो नि त अरूले।
होइन नि, तपाईँ त एउटा लिडर, तपाईँ त अब एउटा त तपाईँलाई त मान्छेले इन्टरटेनमेन्ट रूपमा लिइरहेको छ नि त, लिडरसिपमा भन्दा तपाईँले एउटा नाटककै रूपमा बेसी दिँदैछ नि त तपाईँ,
त्यो त तपाईँले दियो, त्यो तपाईँको narrative, that is your narrative, not people's narrative.
किन?
तपाईँ त नाचिराख्नु भएको छ, तपाईँ त बिजी छ, बाँदरसँग नाच्नुसँग रेडी हुनुहुन्छ तपाईँ कहिले होइन।
नाच्दा के होइन, बाधा के भन्नु त, why के गर्नु अन्त, के समय के मेरो पासमा प्राइभेट स्पेस छैन।
मैले भनेको तपाईँ एज अ इन्टरटेनमेन्टको रूपमा तपाईँ
I don't have a private space. यसरी
पब्लिक स्पेसमा बोलेर तपाईँ प्राइभेट स्पेस भन्नुहुँदैछ।
मेरो प्राइभेट स्पेस छैन, मेरो पब्लिकलाई I am dedicated to the public स्पेसमा, I am dedicated to the public, I am dedicated to the public, I am dedicated to the public.
public स्पेसमा तपाईँ public platform use गरेर चाहिँ तपाईँले चाहिँ प्राइभेट स्पेस माग्नुहुँदैछ।
जब जब मैले राम्रो काम गर्छु, विधानसभामा गोर्खाल्यान्डको रेजोल्युसनमा बोल्छु, you come, you call me.
होइन, अहिले होइन, यता सुन्नुहोस् न, यता सुन्नु, अरे सुन्नुहोस् न, अरे त्यो बङ्गाल विधानसभामा बोलिरहेको छ, तपाईँ बङ्गाल विधानसभा बोल्नुहोस्।
तपाईँले कहिले फोन गर्नुभएको छ? तपाईँले यस्तो रेजोल्युसनमा बोल्नुभयो, ऐतिहासिक रेजोल्युसनमा बोल्नुभयो, अहिलेसम्म कोही बोलेको छैन। तपाईँले इन्टरभ्यू लिनुभयो, तर जब म डान्स गर्छु, बाजासँग नाच्छु, सर इन्टरभ्यू चाहियो, तपाईँले भन्नुहुन्छ।
कहिले भन्यो? मैले कहिले भने?
तपाईँ and the likes, not only you and the likes, तपाईँले त्यही चलाउनुहुन्छ, क्लिपहरू चलाउनुहुन्छ होइन, चलाउँछ नि त मान्छेले, त्यही मन पराउँछ।
मैले चलाएँ? तपाईँले चलाउँदिनँ नि त, किनकि पहाडमा अहिलेसम्म तपाईँले यस्तो केही फतै गर्नु भएको छैन जसमा तपाईँले डान्स गर्नु सकोस्।
हेर्नुहोस्, मेरो जब I have my
पहिला के एचिभमेन्ट गर्नुहोस्,
मैले होइन डान्स गर्नु किन होइन, मेरो व्यक्तिगत जीवनमा पनि म डान्स गर्नु पाइनँ होइन, किन एचिभमेन्ट?
होइन, के एचिभमेन्ट लिएर आउनुहोस् न। पहाडलाई रुवाएर, पहाडलाई रुवाएर, पहाडलाई भुपारेर तपाईँ नाच्नुहुन्छ?
एचिभमेन्ट पहाडमा पहाडलाई बेच्नेहरू नाचिरहेको छ, बेच्नेहरू नाचिरहेको छ, पहाडलाई गद्दारी गर्नेहरू नाचिरहेको छ।
अनि होइन, पहाडलाई होइन, पहाडलाई भुपारेर, होइन, पहाडलाई भुपारेर शहीद बनाएर जनतालाई कसरी अनि तपाईँ नाच्नुहुन्छ?
भुबारेको छैन हामीले भुबारेको छैन, हामीले शहीद पनि बनाएको छैन, हामीले पहाडलाई भुबारेको पनि छैन, हामी शहीद बनाएको छैन। नाच्ने जग्गामा म नाच्छु, नाच्ने जग्गामा म नाच्छु, नाच्ने जग्गामा म नाच्छु।
तपाईँ कहिले सिरियसली लिनुहुन्छ त? सिरियसली कहिले हुनुहुन्छ तपाईँ? leader अनि मतलब जीएनएलएफ को लिडरै serious छैन भनेपछि कसको लागि?
Why should I be serious for you? Why should I be serious? होइन, किन, कसको लागि? जब मुद्दाको लागि ऊ आउँछ, जब मुद्दाको लागि आउँछ, I am always serious.
जनताको लागि, जनताको मुद्दाको लागि सिरियस हुनु पर्यो।
दिल्लीमा जब म वार्ता गर्छु, म जतिको सिरियस कोही छैन। बङ्गाल विधानसभामा रेजोल्युसन र कुनै पनि गोर्खाको त्यति बेला मभन्दा सिरियस छैन।
तपाईँ सिरियसली देखाउनुहुन्छ, मोदी आउँदाखेरि मोदीको चेयर लिएर जाने कोसिस गर्नुहुन्छ।
म सिरियसको जग्गामा गर्छु, किन गर्छु?
You are just doing some drama instead of taking some एकदम serious step.
Why that is my no, it is a drama, it is a drama for you, it is a political drama, don't forget, is a political drama.
That's यो चेयर, मोदीको चेयर लिएर जाने कोसिस गर्छ।
लान्छु किन त?
That's you are just creating drama instead of doing some serious politics and serious things for the Gorkhas, for the people.
Why you have any objection for that? No, I have done, मैले गरिरहेको होइन, मैले गरिरहेको। तपाईँले त्यो बुझ्नु हुँदैन। जब मैले मरिलाई खुनले पत्र लाएँ, तपाईँले कभर गर्नुभयो। जब मैले चेयर लानु कभर गरेँ, तपाईँलाई टिआरपी बढाउनु इन्ट्रेस्ट हुन्छ।
मोदीलाई that is all political drama you are doing.
That is your outlook, sorry, I decline to answer your question.
Okay, you are continuously होइन, तपाईँ लेटर लेख्नुहुन्छ, भन्नुहुन्छ मैले है यो लेटर लेखेँ, कहिले भन्नुहुन्छ?
खुनले लेखेको हाइलाइट गर्नुभयो, कुनै दिन चर्चा गर्नुभयो त्यसमा?
सुन्नुहोस् न, that's a drama, that's a politically drama you are doing that.
If that is a drama, then this is also drama.
यति तपाईँले खुनले लेख्नु भयो, खुनले बगेको छ पहाडको।
Your interview is also drama. Your interview is also drama.
सुन्नुहोस्, पहाडको माटो खुनले बगेको छ, होइन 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 होइन, पहाडको होइन, पहाड त खुनले छोपेको हो नि त, होइन र?
That if अनि यसोमा ड्रामा किन गर्नु? Shut the camera, shut the camera. Why are you doing that? के कहिले होइन भयो त, सहीको कुरा हो।
शहीदले भयो होइन? के मोदीलाई थाहा छैन? मोदी अनि बारम्बार मोदी, यता सुन्नुहोस्, आजको दिनमा इन्टरलेक्टर आउँदैछ,
मोदीलाई थाहा अन्त त लेखेको छ, अन्त त लेखेको छ। अहिलेसम्म कुनै नेताले लेखेको थियो? अहिलेसम्म कुनै गोर्खा नेताले आफ्नो खुनले लेखेको छ? त्यो बताउनुहोस् न।
सुन्नुहोस् न, यता सुन्नुहोस्, अहिले अहिले होइन होइन, ठिकै छ, गर्यो गर्यो, के भयो?
होइन, त्यो ध्यान आकर्षण गराउनु, ध्यान आकर्षण गराउनु। तपाईँले गर्यो, त्यसको जवाब मैले पाएँ।
What
इन्टरलोकुटर आउँदैछ,
त्यसको लागि इन्टरलोकुटर आउँदैछ या तपाईँले कि राजीव विष्टले एक्सर्साइज गर्यो भने इन्टरलोकुटर आएको?
त्यसको लागि आउँदैछ, त्यसको प्रोसेस हेर्नुहोस्, त्यो सबैको एक्सर्साइज हो, सबैको एफर्ट छ, कलेक्टिभ एफर्ट हो
अच्छा सुन्नुहोस् न, जब मोदी होइन 14को इलेक्सनको लागि यहाँ आउँदाखेरि उहाँले सबै भनेको थियो कि यतिवटा जनजातिहरू हामी 11 जनजाति दिन्छु, बाहुनहरू सबै कुरो गर्यो, नेवारहरू भनेर, हो कि र यसको लागि पनि पर्मानेन्ट सोल्युसन गर्छु भन्यो।
भन्यो।
त्यतिखेर उहाँले सर्वे गरेकै थियो, थाहा थियो यहाँ गोर्खाहरूलाई यो इस्यु छ भनेर,
अहिले पनि थाहा छ,
अहिले पनि थाहा छ। Despite knowing each and everything होइन, इन्टरलोकुटर फेरि पठाउनु, फेरि उसलाई पनि थाहा गराउनु पर्ने।
त्यो समयमा गर्छ नि। फेरि थाहा गराउ, यस गराउँछ नि।
अनि यो लाग्दैन साँच्ची नै जनताले त देखिरहेको छैन, this is a too much drama is happening between BJP and GLF एलायन्सको बिचमा भइरहेको छ भनेर नि त।
जेले बेला because people will, होइन, we are not fooling the people, you are fooling the people, you are fooling the people by carrying misinformation.
So why should people trust you guys? Because you are acting like a totally होइन fooling the people. कसरी हामीले फुलिङ गरेको छ? कसरी मिसइन्फर्मेसन त होइन?
सबैभन्दा ठुलो खतरा misinformation, and you are doing that.
यता सुन्नुहोस्, पीएमलाई थाहा छ, Amit शाहलाई, होम मिनिस्टरलाई थाहा छ कि what is the problem and still sending the interlocutor.
थाहा छ र प्रोसेस चल्छ। There is a process, there is a process. त्यो एउटा प्रोसेस हो।
What this nonsense तपाईँहरूले गरिराख्नु भएको जनताको बिचमा?
त्यो ननसेन्स तपाईँको लागि हो, तपाईँको लागि हो, जनताको लागि होइन।
कसरी जनताको लागि होइन?
तपाईँको लागि ननसेन्स होला।
जनताको यो टाइम खेरो गर्नु भएको तपाईँले यति साल त्यसो भए
गरेको छैन। जनताको टाइम कहाँ खेर हुन्छ? केही नहुँदा पनि जनताको टाइम खेरो भयो, केही हुँदा किन टाइम हुनेवाला छ,
के भयो त? इन्टरलोकुटर आएको त के भयो त?
हुनेवाला छ, आइपुग्छ, हुन्छ, के हुनेवाला छ?
के हुनेवाला छ लु? के हुनेवाला छ?
फल पाउनेवाला छ, फल
फल हुनेवाला छ। अब चाहिँ फल हुनेवाला छ।
फल पाउँछ गोर्खाले सिँचेको फल तपाईँको फुलबारीमा फुल फुल्नेवाला।
ओ म साँच्ची होला निरजज्यू, जनताले माफ गर्दैन नि यस्तो यस्तो खाले राजनीति गरे भने
नगरोस् न त, जनताले माफ नगरोस् न त जनता, तर जनताको लागि इमान्दारपूर्वक हामी काम गर्छौँ नि त। तपाईँको भड्काउ कुरामा तपाईँको
हामी भर्खर होइन नि, तपाईँले मिसलिडिङ गर्दैछ नि त जनतालाई नै।
मिसलिडिङ त तपाईँले गर्नु, मिसलिडिङ त तपाईँले गर्नु।
कि पहिला चाहिँ भन्नुभयो तपाईँले होइन कि यो सबै कुरो आउँछ, अहिले फेरि इन्टरलोकुटर आउँछ अरे, के जाति हितको लागि आउँछ भन्ने कुरा इन्टरलोकुटर आउँछ जाति हितको लागि।
आउँछ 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 आउँछ। जातिहरूको लागि इन्टरलोकुटरले काम गर्नु आउनुपर्छ। ए तपाईँले नआएको राम्रो, नल्याएको भए पनि तपाईँले के गर्नुभयो भन्थ्यो।
टोटल्ली हेर्नु नि तपाईँले यति साह्रो चाहिँ
अब ल्यायो फेरि के होइन, ल्यायो त, प्रोसेस सुरु त भयो।
अनि के चाहिँ लाग्यो इन्टरलोकुटर चाहिँ के हो? त्यो त मान्छे आउँदैछ,
इन्टरलोकुटर जब आयो तब काम आयो।
एउटा मध्येटर, एउटा मिडिएटर आउँदैछ।
इन्टरलोकुटर जबसम्म आयो पहिला सुन्नुहोस्, please please, no argument, interview is not an argument.
मतलब कि तपाईँहरूको कुरा विश्वास गरेन। Okay okay, होइन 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 होइन, म पोलिटिकल पार्टी रिप्रेजेन्ट गरेको होइन, म जनतालाई रिप्रेजेन्ट गरिरहेको छु नि त।
You don't represent any political party है। तपाईँ पोलिटिकल पार्टीको रिप्रेजेन्ट भने तपाईँ लेखेर तपाईँ एसपी शर्मा त होइन नि, होइन?
होइन तपाईँ मलाई होइन म को हो नभन्नुहोस्, होइन होइन यता सुन्नुहोस् न, होइन होइन होइन, किन
तपाईँ एसपी शर्मा तपाईँ एसपी शर्मा हो होइन? तपाईँ एसपी शर्मा हो? तपाईँ ज्योति मुखिया हो होइन? तपाईँ त होइन नि त। तपाईँले त मेरो कुरा पनि सुन्नु, तपाईँ त इन्टरभ्युहरू हो। You have a question, I have my answer.
question त भनिरहेको छु, तपाईँ एन्सर दिनुहोस् न त, लु लु Answer दिनुहोस् लु।
No discussion. This is not a political debate. This is not political debate.
Okay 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 okay, just answer.
Don't try to be Prasun Kumar Bajpai होइन, don't try to be.
अरे give me your answer, भन्नुहोस्, एन्सर दिनुहोस्।
या मेरो आन्सर सुन्नु, तपाईँले क्वेसन राख्नुहोस्, म आन्सर दिन्छु।
मेरो क्वेसन हो, यता सुन्नुहोस्, I'm just questioning you.
No argument sir, you just, I give you an answer.
Okay okay, listen. Amit शाहलाई होइन तपाईँहरूले बस्नुभयो, अमित शाहहरूले यता सुन्नुहोस्, धेरैचोटि बस्यो के अमित शाहले तपाईँको कुरा नपत्याएको हो, तपाईँहरूको विश्वास नगरेको र जा ए गएर हेर त यिनीहरूले भनेको साँच्चै हो कि होइन भन्नुको लागि पठाएको इन्टरलोकुटर, what is it?
धेरैचोटि हेर्नुहोस्, हामीले अमित शाहलाई कुरा राखेको, जब जब हामीले अमित शाहलाई भेट्यौँ अफिसियल क्यापासिटीमा, अनअफिसियल क्यापासिटीमा हामीले यो कुरा राखेको।
राखेको
तर एउटा प्रोसिजर हुन्छ, गभर्मेन्टको नर्म्स हुन्छ, कुनै पनि कुरा दिँदाखेरि, कुनै पनि अकर्ड गर्दाखेरि, कुनै पनि चिजमा उनीहरूले पोलिटिकल अनाउन्समेन्ट डिसिसन लिँदाखेरि, र यो प्रोसेसलाई फेसिलिटेट गर्नु इन्टरलोकुटर आएको हो। यो शुभ सङ्केत हो। यो गभर्मेन्ट अफ इन्डियाले अपोइन्ट गरेको हो। यो बीजेपीले, राजु विष्टले, निरज जिम्बाले, विमल गुरुङले, मान घिसिङले पर्सनली गएर गराइदिए भनेर गरेको होइन। गभर्मेन्टले एउटा निहाल्दैछ, चाल्दैछ, डाइलग भयो, फेरि अहिले पनि डाइलग बोलाउनु सक्थ्यो, डाइलग बोलाउ फेरि बङ्गालको एब्सेन्टिजम हुन्थ्यो, बङ्गाल आउँथेन, फेरि त्यो इन्फ्युटाइल है, फ्युटाइल एक्सर्साइज हुन्थ्यो। यसै कारण इन्टरलोकुटर अपोइन्ट भयो। अब बङ्गालले उनीहरूलाई कुरा बताउँछ के छ, उनीहरू किन आउनु नमानेको, त्यो एजेन्डाहरू हुन्छ। र हेर्नुहोस्, इन्टरलोकुटर आउँदा जहिले पनि राम्रो भएको छ। इन्द्रजित खुल्दर आउँदाखेरि गोर्खा अकर्ड भयो।
गोर्खा अकर्ड भयो, सोल्युसन भएन, पर्मानेन्ट सोल्युसन चाहिँ भएन।
तपाईँले गोर्खा अकर्डलाई सानो सल्युसन पनि हुन्छ।
कसरी हुन्छ? कहिले पनि भएन सोल्युसन।
त्यति बेला होइन हुन्छ, तपाईँले हेर्नुहोस् न, मैले भन्दैछु सल्युसन हुन्छ, एकैचोटि हुँदैन।
सम्झ
Rome was not built in a day. त्यति बेला जुन समय थियो, काल थियो, परिस्थिति थियो, राजीव गान्धीले है म्याक्सिमम् अटोनोमीको कुरा गर्दा के के भयो के भएन, तर हामीले एउटा आइडेन्टिटी पायो, एउटा आइडेन्टिटीको सल्युसन भयो।
ओके।
सिक्स सेड्युल अकर्ड पनि भएको यो है, टेरिटोरीको लागि, जमिनको लागि। अब यो पनि इन्टरलोकुटर त केही हुन्छ। उनीहरूको विजय मदन भन्ने पनि लेफ्टिनेन्ट जेनरल थियो, उसले रिजाइन गर्यो। I don't know कुन कारण, कुन पर्सपेक्टिभमा, कुन सिचुएसनमा गर्यो, तर इन्टरलोकुटर आउँछ है। अब एउटा ठुलो मान्छे हो, एक्सपर्ट अन बोर्डर इस्युज हो। अहिले जुन सिचुएसन छ यो एन्टायर नर्थ बेङ्गलमा concerning the Chicken Neck corridor, बङ्गलादेशको इन्फ्लक्स, चाइनाको है oversight over certain territories of India, त्यो चलिरहेको छ। त्यो हेरेर अब एनएसएको डेप्युटी चिफ, पहिला फर्मर डेप्युटी चिफ, बिएसएफको डिजीलाई इन्टरलोकुटर राख्छ। Something good is gonna happen.
So तपाईँहरूले के प्रस्ताव राख्नुहुन्छ त इन्टरलोकुटरसँग चाहिँ के राख्नुहुन्छ?
हामी राख्छौँ त्यति बेला। के छ त हाम्रो सबलाई थाहा छ।
सिक्स सेड्युल त राख्नुहुन्छ होला तपाईँ?
जनताको जे प्रश्न हामीले भनेको छौँ, nothing less than six schedule, nothing less than six schedule.
Why होइन, किन एकजुट गरेर होइन, we want only Gorkhaland किन छैन त?
यस, त्यही छ। एक number एक हामी बोल्ने बेलामा बोल्छौँ नि, यहाँ भाषणमा र इन्टरभ्यूमा भन्दैनौँ नि।
Why coming up only the six schedule, six schedule भनेर? होइन,
तपाईँको अगाडि मैले भने त अब कतिवटा कुरा छ, गर्छु त्यो त आत्मा हो, त्यो त एचिभेबल हो, त्यो त एचिभेबल हो, त्यो त हो पनि हो।
तपाईँले त गुणगान त सिक्स सेड्युलको गरिरहेको छ सबै जग्गा त। त्यो त तपाईँले सञ्जीवनी बुटी जस्तो कुरा गर्नुहुन्छ सिक्स सेड्युललाई।
गोर्खाल्यान्डमा पनि सिक्स सेड्युल हुनुपर्छ, मेघालयको जस्तो, मेघालयको जस्तो।
तपाईँले भन्नुहुन्छ
मेघालय एउटा फुल फ्लेजेड हो, तर उसको तिनवटै डिस्ट्रिक्टमा सिक्स सेड्युल लागु छ। जेसुकै व्यवस्था होस्, गोर्खाल्यान्ड होस्, युटी होस्, नर्थ बेङ्गल होस्, तर हामीलाई त प्रोटेक्सन चाहिँ सिक्स सेड्युलले दिएको हुनुपर्छ।
सिक्स सेड्युलमा भनेको तपाईँको होइन, सिक्स सेड्युलमा भनेको तपाईँको त्यो हुन्छ होला, ल्यान्डको त्यो हुन्छ, तर तपाईँको सिक्स सेड्युलमा फुल्ली फ्लेज अटोनोमस हुँदैन त्यहाँ। किन हुन्छ?
लेजिस्लेटिभ पावर हुन्छ, लेजिस्लेटिभ पावर हुन्छ, हुन्छ, किन हुँदैन?
तपाईँकोमा पुलिस आफ्नो हुँदैन, तपाईँकोमा ल एन्ड अर्डरहरू
अप टु डिएसपी हुन्छ, ल एन्ड अर्डर गभर्नरकोमा हुन्छ, अप टु डिएसपी।
त्यो होइन, त्यो त तपाईँको सेन्ट्रल फन्ड आउँछ होइन, त्यति त हो।
हेर्नुहोस्, त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस्, त्यो छोडिदिनुहोस्।
सेन्ट्रलले त्यो गर्ने हो। तपाईँ हामीलाई त्यो नचलाउनुहोस्।
सबभन्दा ठुलो हाम्रो लेजिस्लेटिभ पावर हुन्छ। आजभन्दा 21 वर्ष गोर्खाल्यान्ड, हेर्नुहोस्, गोर्खाल्यान्डको बाटो, गोर्खाल्यान्ड त होइन, उसमा तपाईँले अहिले गोर्खाल्यान्ड ल्याउन सक्ने हुन्छ, प्रसङ्ग छ।
गोर्खाल्यान्ड त हुँदैन नि त, त्यो गोर्खाल्यान्ड त हुँदैन नि त निरजज्यू, तपाईँले नि त्यही त मैले भनेको हो त होइन। यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले जहाँ पनि जानुहुन्छ गोर्खाल्यान्ड बेसीभन्दा बेसी तपाईँले खालि सिक्स सेड्युलको मात्रै चर्चा गर्नुहुन्छ। सिक्स सेड्युल अमृतै हो, यही हो, त्यही हो भन्नुहुँदैछ होइन, तपाईँले भन्नुहुन्छ।
न न न, हामीले बोल्नु पर्दैन। सिक्स सेड्युल त अरूले बोलिरहेको।
अनि काहीँ न काहीँ तपाईँले यो नेरेटिभ क्रिएट गर्दैछ नि त निरजज्यू।
सिक्स सेड्युल त आज हामी हेर्नुहोस्, सिक्स सेड्युल केएनएलएफले बोलेन भनेर हाम्रो पार्टी अलिकति घटेको भन्नुहुन्छ नि, सिनियर लिडर्सहरूले छोडेको कारणै त्यही हो।
सुन्नुहोस् न निरजज्यू, होइन होइन,
किन हामी जिम्बाहरूले, मोहन घिसिङहरूले सिक्स सेड्युल बताएन, बोलेन, यसलाई प्रचार प्रसार गरेन भनेरै यो अस्ति 6 तारिक पनि एउटा पार्टी खोल्नेवाला थियो।
तर ठिक
उनीहरूको त्यही हो, सानसानो भाइहरूले सिक्स सेड्युल बोकेन, उनीहरूले बोकेको छैन, उनीहरूले यसलाई क्यारी गर्दैन।
सिक्स सेड्युलको लागि नै गर्दा भर्खर एउटा पार्टीको लागि
तर सिक्स सेड्युल कहाँ बोक्नुपर्ने, कुन जग्गामा बोक्नुपर्ने हामीलाई थाहा छ नि। हामीले जनतामा बोक्दाखेरि, पब्लिक डिस्कोर्समा ल्याउँदाखेरि सिक्स सेड्युलको कुन दुर्गति भयो, के भयो, कसरी दुश्मनी लाग्यो।
ल ठिकै छ, सुन्नुहोस् न त।
गोर्खाल्यान्ड भन्ने जग्गा पनि छ, सिक्स सेड्युल भन्ने जग्गा पनि छ, यो सब टेबलमा हुने कुरो हो।
त्यसै कारणले गर्दाखेरि आजको दिनमा होइन काहीँ न काहीँ जिएनएलएफ पार्टी पनि एक्सपायर हुनु आँटेको छ।
लाग्छ हुँदैन, सञ्जीवनी बुटी एक्सपायर हुँदैन,
सञ्जीवनी बुटी एक्सपायर हुँदैन, तर जिएनएलएफ पार्टी चाहिँ एक्सपायर हुनु आँटेको छ होइन।
हुँदैन। सञ्जीवनी भन्दा ठुलो हो जेएनएलएफ पार्टी। एक्सपायर भयो भने तपाईँको पनि एक्सपायरी लेख्नु, तपाईँ पनि टुम्लो टुम्लो कटेर उता गयो। हामी एक्सपायर हुनुको साथ मेचीपारी तपाईँ पनि आउनुपर्छ, चाल पाइहाल्नुहुन्छ नि।
किन मेचीपारी जानु हामी? किन जानु?
हामी एक्सपायर हुँदा के कोल्याट्रल कोल्याट्रल हुन्छ, कोल्याट्रल
तपाईँ उताबाट आउनु भएको क्या हो? मेचीपारीबाट आउनु, कोलाट्रेल हुन्छ, मेचीपारीबाट आउँछ। तपाईँहरूको यस्तो यस्तो नि बेग्लै भुसे कुरा नि, यस्तो खाले शब्दले गर्दाखेरि नि आज गोर्खा जाति भुक्तभोगी भएको हो कि के भयो भने मेचीपारी हुन्छ भनेर।
होइन, हुन्छ नि। यस्तै नै, यस्तै हो, यस्तै हो, यस्तो होइन। तपाईँ जस्तो रिपोर्टरले गर्दा, तपाईँ जस्तो रिपोर्टरले गर्दा सत्य कुरा हो।
किन मेचीपारी जानु हामी? कुरा गर्नुहुन्छ के सत्य कुरा हो?
तपाईँलाई मेची जानुदेखि बचाउने यो जेएनएलएफ पार्टी हो।
होइन, को कसरी पठाउँछ त कुरा गर्नुहुन्छ तपाईँको जस्तो यस्तो नगर्नुहोस्।
हामी हो, हामी हो। इतिहास पढ्नुहोस्, इतिहास पढ्नुहोस्। भुटानबाट यता आएर बिचरा तपाईँ टुङ्गो र फेदको हुनुभयो।
को भुटानबाट आएको यता?
अझ कतिजना भयो आयो नि, थुप्रै आएको छ नि टुङ्गो र भेदको।
को आएको भुटानबाट यता? थुप्रा को आएको छ? थुप्रो आएको छ।
अब अहिले त कन्ट्रोभर्सी क्रिएट गर्नुभयो, अहिले नि कन्ट्रोभर्सी क्रिएट नगर्नु, अहिले कन्ट्रोभर्सी नगर्नु।
हेर्नुभयो, तपाईँ जस्तो लिडरसिपले गर्दाखेरि, तपाईँ जस्तो मानसिकता खाले पोलिटिसियनले गर्दाखेरि आज नन गोर्खाले पनि
यहाँ सर आइरहेको बेलामा तपाईँ र मेरो एकाडेमिक डिस्कसन इन्टरभ्यू जस्तो लाग्छ। Don't go personal. मैले जे भने you don't have, मैले विवादित गर्छु, तपाईँले ठिक यो विवादित कुरा गरेर एक्सपाइटेन्ट तपाईँको टिआरपी बढाउनु तपाईँले बी सिम्पल।
तपाईँले यति साह्रो तपाईँले विवादित कुरा गर्नुहुँदैछ। यो विवादित कुरा होइन होइन, मलाई मेरो टिआरपी बढाउनु पर्ने जरुरत छैन।
तपाईँको टिआरपीको त्यही हो, तपाईँको फर्मुला त्यही हो, तपाईँको फर्मुला त्यही हो, तपाईँको होइन, तपाईँले अब क्रिएट गरिसक्नु भएको कन्ट्रोभर्सियल क्वेसन उस्काउनु खोजेर निरजज्यू किन यस्तो गर्नुभयो, निरजज्यू किन उस्तो गर्नुभयो, निरजज्यू के हो यो, निरजज्यू why are you joker, निरजज्यू यही तपाईँले हा गर्यो हो।
तपाईँ चिन्ता नगर्नुहोस् मेरो टिआरपीको लागि। होइन होइन, तपाईँले तर नि सुन्नुहोस् न निरजज्यू, किन चाहिँ यस्तो गर्नु खोजेको?
You are not serious about your journalism. Be serious about your journalism and I be serious about my politics. Be serious about your question and I be serious about my answers.
साँच्ची निरजज्यू किन होइन होइन, किन चाहिँ तपाईँले यस्तो विवादित कुरा गर्नुहुन्छ?
Next question, next question, next question.
तपाईँलाई लाग्छ तपाईँको यस्तो शब्दले गर्दा?
कोही विवाद हुँदैन, विवाद तपाईँले गर्नु, शब्द मैले बोलेको no.
Listen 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 me carefully निरजज्यू, listen to my question carefully, listen to my question, listen.
I will not listen to you. I decline to listen to you. No, no, I will not listen to your question. And please behave like a journalist. Please behave. This is not your studio.
You should behave like a good gentleman politician.
You should please behave. Please, please behave like a journalist.
You are a dynamic political figure of our Himalayan belt.
Yeah, thank you so much. But behave like a journalist. No, no, I decline to answer.
Okay, you
अर्को क्वेसन गर्नु, जनताको यस्तो आर्ग्युमेन्टमा समय खराब नगर्नु।
अब तपाईँको यो जुन 26 को इलेक्सन हुँदैछ होइन, यसमा अब निर्दलले उठ्यो भने पनि होइन, तपाईँलाई के लाग्छ कि
यो निर्दलको
जो पनि उठ्यो भने पनि होइन, तिनवटा मेजर पार्टीको चाहिँ पार्टिसिपेन्ट हुनेछ, हो कि होइन? एउटा तपाईँको एलायन्सको भइहाल्छ, बीजेपीकै भनौँ, अब त्यो एलायन्स त नाम मात्रै हो, बीजेपीकै सबै चलिराखेको हुन्छ त्यहाँ होइन। एउटा अनित थापाको
यो तपाईँको थपनी हो, थपनी तपाईँ मजाले थपनीमा चाहिँ तपाईँ एक्सपर्ट हुनु।
ठिकै छ, बीजेपीले चलिरहेको छ नि तपाईँको पार्टी त,
यो ओपिनियन ओरिएन्ट
ओके। अनि अर्को चाहिँ तपाईँको अनित थापाले त आफ्नै सिट दिन्छु भनेछ होइन, आफ्नै मान्छे दिन्छु भनिराखेको छ।
एकदम।
र अर्को अजय एडवर्डले उठाउँछन् होइन। तर यसमा के लाग्छ कि तपाईँलाई लास्ट टाइमको जस्तो कि गोजा मोमो 1 र 2 ले गर्दाखेरि नै तपाईँलाई जित्नुमा इजी भयो, ताकि त्यहाँ भोट डिभाइड भयो होइन र? होइन र?
अब जे भन्दा पनि हुन्छ नि, जे भन्दा पनि हुन्छ, जे भन्दा पनि।
तर यो पालि पनि लाग्छ कि बीजेपीको भोट त बीजेपीकोमै छ, गठबन्धनको भोट, तर टिएमसीको भोट डिभाइड हुन्छ र काहीँ न काहीँ त्यसमा तपाईँको कतिसम्म प्रफिट हुन्छ।
हेर्नुहोस्, तिनवटा सिटमा बीजेपीको clear cut victory, clear cut.
यसमा ठुलो श्रेय अजय एडवर्डको पनि जान्छ जिताउनुमा, किन किनकि भोट त
जान्दैन, जान्दैन होइन। किन होस् त, त्यो छोडिदिनुहोस् न, कसलाई जान्छ कसलाई जान्दैन त्यो I don't know, उनीहरूलाई सोध्नुहोस्। 3वटा सिटमा बीजेपीको म्यान्डेट ल्यान्डस्लाइड भिक्ट्री हो, ल्यान्डस्लाइड 3वटा सिटमा। योपालि कालिम्पोङ पनि हामीले winning Kalimpong, Kurseong we are winning, Darjeeling hands down, चाहे जोसुकै उठोस्। म त यहाँबाट चाहिँ अजय एडवर्ड को को नाम भन्नु त होइन, ममता ब्यानर्जी उठोस् न दार्जिलिङबाट, फोरफिट गरेर देखाउँछु ममता ब्यानर्जीलाई।
दार्जिलिङबाट तपाईँ दार्जिलिङबाट उठ्ने हो, तपाईँले दार्जिलिङ छोड्ने छोड्ने कुरा हुन्छ।
म त ममता ब्यानर्जीलाई मेरो प्रतिद्वन्द्विता त ममता ब्यानर्जीसँग, म हेट्रिक चाहिँ मेरै दाजुभाइसँग होइन, ममता ब्यानर्जीसँग। नन्दीग्राममा पनि उठोस्, शुभेन्दु साहबले जसरी हरायो त्यसरी दार्जिलिङबाट ममता ब्यानर्जीलाई म हराइदिन्छु।
ठिकै छ, यो तपाईँको मुख मात्रै हो।
ठिकै छ। म फेरि तपाईँले एक्स्ट्रा थप्नुभयो क्या, म ममता ब्यानर्जीलाई हराउँछु भन्नु तपाईँ अजयलाई किन हराउनु?
अजय एडवर्डलाई हराउनुहुन्छ तपाईँ? तपाईँ अजय एडवर्डलाई पर हराउनु न तपाईँ। सक्दैन अजय एडवर्डलाई हराउनु?
अनि अजय दालाई किन हराउनु? त्यो त हारिसक्यो मान्छे मात्रै म ममता ब्यानर्जीलाई हराउँछु भन्नु, म त ममता ब्यानर्जी वावा बटुल्नु र भोट जित्नु अर्कै कुरा।
सक्दैन, सक्छ कि सक्दैन हजुर? कसरी हारिसकेको छ अहिले त उसले त एकदम वाह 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 बटारिरहेको छ। त्यही त, योपालि तपाईँ अनि च्यालेन्ज दिनु त अजय एडवर्डलाई, भन्नुहोस् न, I challenge Ajay एडवर्डलाई भनेर च्यालेन्ज दिनु न त।
वावा बटुल्नु र आफ्नै दाजुभाइलाई आफ्नै दाजुभाइपट्टि फर्केर न म होइन जेसुकै भन्नु, आफ्नो दाजुभाइ त पायो नि, आफ्नो दाजुभाइ के भन्नु पायो, भन्नु म गर्दिनँ बिचरालाई।
आफ्नै दाजुभाइलाई जेसुकै भन्दा हुन्छ भन्नु पायो, आफ्नै दाजुभाइलाई जेसुकै भन्दा हुन्छ, तर आफ्नै दाजुभाइलाई तपाईँ च्यालेन्ज गरेर देखाउनु नि त। अनि you don't dare to challenge,
I don't dare होइन, I don't need to challenge, I don't need to challenge. I challenge, I have Mamata ब्यानर्जीलाई challenge गरिसकेपछि मैले फेरि ब्राजिललाई च्यालेन्ज गरेपछि फेरि मैले मोहन बगानलाई च्यालेन्ज गर्छु।
you don't need. तपाईँ एउटा एमएलएको कुरा ममता ब्यानर्जी भएन नि, भएन नि, भएन नि।
तपाईँले के भन्नुहुन्छ? मोहन बगानलाई च्यालेन्ज गर्नु त्यो तपाईँको लागि होला, मेरो लागि होइन।
तपाईँ होइन नि, होइन नि, तपाईँको लेभलमा सोध्नु न, तपाईँको लेभलको कुरा गर्नु।
तपाईँको लेभलमा नगर्नु, मेरो लेभलमा बात गर्नुहोस् न, मेरो लेभलमा बात गर्नुहोस् न।
तपाईँको लेभलमा अजय एडवर्डलाई तपाईँ टक्कर दिनु न त, तपाईँको लेभलमा।
तपाईँको जर्नलिजमको लेभलमा बात नगर्नुहोस्, तपाईँको मेरो लेभलमा उठेर बात गर्नुहोस्।
त्यसै कारण त भनेको तपाईँको लेभलको, तपाईँको लेभलमा त मैले भनेको अजय एडवर्डलाई target गर्नुहोस् होइन।
Who is Niraj? Who is Niraj? Yes, two time legislator, two time legislator.
तपाईँ के गर्नुहुन्छ?
ल त्यो नबोलिनुहोस्,
अजय एडवर्डलाई चाहिँ तपाईँले आफ्नो
नबोलिनुहोस्। अजय एडवर्डसँग मेरो केही पनि छैन, केही छैन।
छैन, अजय एडवर्डलाई तपाईँ आफ्नो त्यो च्यालेन्ज मान्नु हुँदैन।
प्रतिद्वन्द्वी मान्दिनँ। I don't.
Ajay एडवर्डले त च्यालेन्ज गरिरहेको छ, निरज भाइ जहाँबाट पनि उठ्नु म उहाँलाई हराउँछु भनिरहेछ।
अजयले गरोस्, उठोस्। म ममता ब्यानर्जीलाई दार्जिलिङबाट च्यालेन्ज गर्छु, त्यति हो। ममता ब्यानर्जी दार्जिलिङबाट
अलिकति हुने खाले कुरा गर्नुहोस् न हो निरजज्यू।
हुने खालके हो, हुने खालके हो।
तपाईँहरूको मुद्दा, तपाईँको कुरा, तपाईँको सोच विचार सबै हावाको मात्रै कुरा हुन्छ।
तपाईँले आफूलाई सानो सम्झिनुहोस्, तपाईँले आफूलाई हावा सम्झिनुहोस्, तपाईँले आफूलाई सानो सम्झिनुहोस्, मलाई चाहिँ राजनीतिमा सानो नसम्झिनुहोस्, त्यो गल्ती नगर्नु। I will sue you for this.
बेगम बेगम फुसे कुरा गरिराख्नु भएको छ तपाईँ,
I will sue. बेगम होइन, बगम फुसेको तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँको लागि बगम फुस्यो।
बगम फुसे कुरा भन्दैछु म त, कस्तो बगम फुसे कुरा गरेको।
किन त्यो लेभलको त I am very serious.
अलिकति सिरियस हुनुहोस् पोलिटिक्समा, यो स्टेटमा नाचेको जस्तो नगर्नुहोस् न कुरा चाहिँ।
आहा, तपाईँले नि फेरि म तपाईँलाई यस्तो मानहानिको मुद्दा लाउँछु कि जिन्दगीभर रिपोर्टिङ छोडेर धाउनु पर्ला नि। And please behave yourself, please behave yourself.
त्यही त जानेको छ तपाईँले, त्यही त जान्नु भएको छ।
एउटा जर्नलिस्ट भएर बिहेभ पनि गर्नु पऱ्यो नि।
होइन, मलाई थाहा छ नि त,
No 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 no, you don't behave well, you don't behave well.
तपाईँलाई मैले कहाँ चाहिँ मिसबिहेभ गरेँ त नि?
Misbehave गर्नु हुँदैछ त्यो बिच्चा बिच्चाको नेरेटिभ ल्याएर। I would not have tolerated if would had been someone else. I am tolerating because you are good friend, you are brother. अरूले भनेको भए त म त अन्त यसरी झ्यामै फर्काउँथेँ। सत्य भनेको झ्याममै हाँस्नुहोस् न। अब यो यसको पनि टिआरपी चलाउनुहोस्। अब तपाईँ मेरो you are a good friend, you are a good brother, you are my advisor also sometime. त्यसै कारण I can tolerate. त्यसको पनि सीमा हुन्छ नि त। अब डान्स गऱ्यो, सिरियस हुनु, म सिरियस नहुँदा यति खतरनाक छु, म सिरियस नहुँदा यतिको छु भने म सिरियसमा सिरियस हुन्छ।
सिरियस हुनुपर्छ साँच्ची भनेको मैले। गोर्खा जातिले अहिलेसम्म केही होइन प्राप्त गर्नु भएको छैन।
जब जब पर्यो विधानसभामा नाचेको भए चाहिँ सुन्नुहोस् न एउटा कुरा सुन्नु, विधानसभामा गएर नाचेको भए चाहिँ तपाईँले भन्नु सक्थ्यो यो नन सिरियस है।
तपाईँको सिरियसनेस, तपाईँको होइन।
दिल्लीको मिनिस्ट्री अफ होम अफेयर्समा गरेर लत्तुसको भाषण दिएर आएको भए चाहिँ, लत्तुसको भट्ट्याइराखेको भए, आफ्नो आर्ग्युमेन्ट आफ्नो तर्क राखेको भए चाहिँ तपाईँले भन्नु यो नन सिरियस। जहाँ जहाँ मेरो आफ्नो है क्यालिबरको डिमान्ड छ, जहाँ जहाँ जस्तो काम गर्नु स्टेजमा अनमोल गुरुङ एन्टरटेनर हो है, Anmol Gurung is a legend entertainer. उसले बोलाएर एउटा फिल्मको प्रिमियम सोमा डान्स नगरेर भाषण दिनु, अन्त भाषण त्यहाँ डान्स गर्ने जग्गामा डान्स गर्छु होइन, गर्छु नि।
अनि ठिकै छ, तपाईँले डान्स गर्नु होइन होइन, तपाईँ होइन त्यहाँ मात्रै होइन, धेरै
जहाँ जहाँ मेरो रिक्वायरमेन्ट छ, बिहामा गएर डान्स गर्नु पर्यो है, बिहाको घरमा गएर मारुनी नाच्नु त भएन नि।
इन्टरटेनमेन्ट तपाईँको सिरिज होइन, तपाईँको सिरिज अफ इन्टरटेनमेन्ट र ब्लफ बेसी भयो, ब्लफ गफ बेसी भइरहेछ त, ब्लफिङ बेसी दिँदैछ तपाईँको हो।
त्यसले गर्दा मलाई गफ पनि, गफले गर्दा मलाई फेमस बनायो नि त। यसै कारण तपाईँले मलाई भेट्नु चाहनुहुन्छ। अरू सिरियस लिडरहरूलाई तपाईँको त्यो सजेसन हो that you can give me back door, you can give me back door.
अनि मैले तपाईँ सिरियस होस् भनेको मैले चाहिँ to be a serious होइन, I just want कि होइन, तपाईँलाई जनताले त अबको नेक्स्ट इनिङ चाहिँ कमसेकम seriously तपाईँले त्यसलाई चाहिँ होइन खेल्नुहोस् इनिङ, त्यसमा चाहिँ तपाईँ जोकर जस्तो ननाच्नुहोस् भनेको।
I am serious, I am very serious, I am very serious. म सिरियस भएको, म सिरियस भएको दिन त नि अर्कै पो हुन्छ। म जब सिरियस हुन्छु नि भाग्ने फुर्सद हुँदैन।
के हुन्छ? हेर्नु, मतलब तपाईँ अहिलेसम्म सिरियस भएको छैन, हेर्नुभयो, गोर्खा जातिको लागि अहिलेसम्म तपाईँ सिरियस भएको छैन भन्नुहुन्छ।
अहिले होइन, सिरियस हुने समय आउँछ नि, पोलिटिकल सिरियसनेसको डिग्री हुन्छ नि, नपाई हुन्छ नि, कुन कुन लेभलमा कहाँ कहाँ सिरियस हुनुपर्ने। यो सिरियस नहुने मान्छेलाई मान्छेले जुन किन जिताउँछ, यो सिरियस नहुने मान्छेलाई किन मन पराउँछ?
यो के अरे तपाईँको विमल गुरुङले पनि यो के अरे डिसेम्बरसम्म अल्टिमेसन दिइराखेको थियो होइन, तपाईँहरूकोबाट पनि धेरै बिचमा आइराखेको थियो कि होइन के न के हुनु पर्यो, तपाईँले पनि बात गरिराख्नु भएको थियो होइन, बिजेपीले के न के, यो तपाईँको सबै यो इन्टरलोकुटरै थियो तपाईँको डिमान्ड?
विमलजीको 25को डेडलाइन त रहेन होला, विमलजीले चाहनु भएको कुरोहरू आज पुरा भएर गयो। विमल गुरुङजीको त 25सम्मको डेडलाइन छैन
होइन, उहाँले भन्नुभएको थियो डिसेम्बरसम्म चाहिँ, उहाँले पनि डेडलाइन दिएको थियो।
थियो, तर त्योभन्दा अगाडि नै अब राम्रो कुराहरू भयो।
कुन कुन यो इन्टरलोकुटर?
Interlocutor is a part of the entire process. Interlocutor आउनुपर्ने। अब तपाईँ यसरी
ल ठिकै छ, ल ठिकै छ, तपाईँहरूको लागि त ठुलो एचिभमेन्ट लाग्दछ इन्टरलोकुटर
विमल गुरुङज्यू पनि सिरियस छ, मुद्दाप्रति सिरियस भएको मान्छे
होइन। विमल गुरुङले चाहिँ जिटिआर माथि सिरियसनेस देखाइरहेछ, तपाईँहरू कतिसम्म एक्सेप्ट गर्नुहुन्छ त्यो?
हो। जिटिआर राम्रो यस, किनभने जिटिआर भनेको सिक्स सेड्युल हो।
ओके,
त्यो जिटिआर भनेको सिक्स सेड्युल होइन भनेपछि त हामी त डिफर गर्छौँ, ओपिनियन त डिफर गर्नु सक्छ। विमल दाजुले अहिले बुझ्नुभयो,
you will accept GTR
उहाँले बच्याउनु हुँदैन।
होइन? तपाईँहरूलाई पनि उहाँले त मेन्डेट मागिरहेछ नि त।
Yes, GTR under six schedule, GTR under six schedule.
तर जिटिआर जस्तो कि हामीले बिटिआर हेरौँ होइन, त्यहाँ पनि अहिले पनि they are demanding for separate state because of the many more things होइन।
Yes, ultimately goal त स्टेटहुड।
And what will the our state will get होइन, like our this region will get होइन after like यो getting of the GTR होइन, because after getting GTR again the people will raise the issue for the Gorkhaland.
अब हेर्नुहोस्, अहिले पहिला जिटिआर भन्दा GHC, हामीले 2005मा हामीले मोर पावरफुल जिएचसी पाएको थियो, गोर्खा हिल काउन्सिल दार्जिलिङ है, त्यो त सिक्स सेड्युलमै थियो। आज पनि हामीले अब हामी त अहिले त गोर्खाल्यान्ड माइनस त केही पनि हुने थिएन, वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड। तर 20 साल ढिलो भयो, 21 साल ढिलो भयो, राजनीतिक गल्तीको कारणले गर्दा। है राजनीतिमा अब त्यो गल्तीहरू भयो, अब त्यो कोट्याइरहनु हुँदैन। Will not over the past, we have to move forward.
Move forward, move forward,
Bimal गुरुङज्यूले पनि त्यही गर्नुभयो, मुभ फरवर्ड भयो।
move forward गर्नुभयो, एसुरेन्स गर्यो कि जिटिआरलाई 11 जनजाति प्याकेजमा दिन्छु।
उहाँलाई होम मिनिस्ट्रीको अस्योरेन्स भयो, होम मिनिस्टरले भन्नुभयो अरे उहाँलाई। हुन त हामीले देखेको तर we believe what Bimal Gurung is saying. Roshan Giri साहबले जे भन्दैछ, विमल गुरुङ साहबले जे भन्दैछ, राजीव विष्ट साहबको प्रेजेन्समा भन्दैछ अरे, होम मिनिस्टरले भन्नुभयो अरे लु यो गर, राम्रो हो त, राम्रो हो नराम्रो होइन। होम मिनिस्टरले किन भन्नुभयो, होम मिनिस्टरले किन भन्नुभयो, हामीलाई किन भन्नुभयो? किनभने हामीले त उहाँलाई बताएको थियो दार्जिलिङमा nothing less than six schedule. र सिक्स सेड्युलको एन्टायर दस्तावेज हामीले सबमिट गरेको छौँ मिनिस्ट्री अफ होम अफेयर्सलाई है। त्यति बेला अब यो गोविन्द भवन अगाडि अब दुग्गल साहब हुनुहुन्थ्यो है, झन्डै 2-3 बोरा डकुमेन्ट्स हामीले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको लास्टको सुषमा स्वराजको नोटिङदेखि लिएर आप्पाले जे जस्तो दुई बोरा जस्तो यत्रो यत्रो बोरा हामीले मिनिस्ट्री अफ होम अफेयर्समा लगेर जाने व्यक्ति म नै हो है। अन्त त्यो सबै बुझ्नुभयो र they have come to a conclusion र एकदम राम्रो कुरा हो, राम्रो हो।
तर ल ठिकै छ, तपाईँको काहीँ न काहीँ ल यो तपाईँहरूको सुन्नु न, काहीँ न काहीँ गर्दाखेरि तपाईँहरूको पोलिटिकल पार्टीको जुन प्रकारको होइन डिमान्डले गर्दाखेरि नै सायद आजको दिनमा केन्द्र पनि एउटा स्थिर रूपमा नआएको कि यिनीहरूलाई गोर्खा नै चाहिएको भनेर जस्तो लाग्छ होला। किनकि जिएलएफले बारम्बार सिक्स सेड्युल मात्रै भटाइराखेको छ, अचानक विमल गुरुङले पनि अब जिटिआर भन्नु थाल्यो भन्दाखेरि
लाग्दैन, होइन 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 होइन, केन्द्र सरकारलाई जे ठिक लाग्छ त्यो दिन्छ। होइन, केन्द्र सरकारले उसलाई जे ठिक लाग्छ, नेसनल इन्ट्रेस्टमा जे ठिक लाग्छ उसलाई ठुलो कुरा गर्नु होइन।
तर एकजुट भएर किन भन्दैन no we don't need anything, not less not above, we want Gorkhaland किन भन्दैन?
एकजुट भएर होइन, हामी एकजुट नभएको होइन, हामीले भनेको थियो, हामीले भनेको होइन, अहिले पनि भन्नु पऱ्यो भन्नु होइन, भन्छौँ नि, यहाँको भन्नु तपाईँको अगाडि भन्नु, तपाईँको अगाडि भन्नु, तपाईँको अगाडि।
होइन अहिले पनि किन भन्दैन त? होइन कहाँ भन्दैन त? तपाईँले सिक्स सेड्युल मात्रै भटाइरहेको छ नि त, वाइ होइन कसरी चाहिँ तपाईँ भन्नु सक्दैन?
Don't get excited, don't get excited.
No, no, this is very serious matter निरजज्यू।
This is a serious matter, but don't get excited.
यो तपाईँले सेन्टरमै तपाईँले Misguide गरिरहेको छ।
Excitement will not solve our excitement. Excitement will rise my temper.
See I don't know, यता सुन्नुहोस्, होइन सुन्नुहोस् न,
You will not get the good answer. You will not get a serious answer. के त त्यही क्वेसनलाई राम्ररी भन्नु। हामी जहाँ जे भन्नुपर्छ त्यो भन्छौँ।
तपाईँले होइन सिक्स सेड्युल किन भटाइरहेको लाग्छ तपाईँलाई?
हामीले सिक्स सेड्युल भट्टाएको छैनौँ, हामीले सिक्स सेड्युल भट्टाएको छैनौँ होइन, हामीले भन्छौँ भट्टाएको छैन नि त होइन।
काहीँ न काहीँ यसले गर्दाखेरि नै सायद सेन्टरले बारम्बार सिक्स सेड्युल भन्नुहुन्छ, not less than six schedule, six schedule किन आउँछ यो वर्ड बार बार?
Not less than six schedule भनेको बुझ्नु, not less than six schedule भनेको के हो?
Why not we have only one agenda Gorkhaland किन भन्दैन?
किनभने हाम्रो मुद्दा हो, हाम्रो मुद्दामा छोडिरहेको मुद्दा हो, हामीले फतेह गरेको मुद्दा हो, parliamentary legislation भएको मुद्दा हो।
This is त्यसै कारणले गर्दाखेरि जनताले नपत्ताएको रहेछ तपाईँलाई।
त्यसले होइन, तपाईँहरूलाई नपत्याएको तपाईँलाई जनताले हामीलाई नपत्याउँछ, त्यो त जनताको दुर्भाग्य हो।
त्यसै कारणले गर्दाखेरि जनताले नपत्ताको हो, त्यसै कारणले हो, त्यसै कारणले जनताहरूले तपाईँलाई नपत्ताको हो, किनकि तपाईँहरूले जनताको आकांक्षासँग तपाईँहरूले चाहिँ खेलवाड गरिराखेको छ।
हामीलाई जनताले नपत्याएको चाहिँ जनताको मैले भने त, I don't want to repeat, I don't want to repeat. जनता होइन, यसै कारण त हो मैले जितेको, यसै कारण त हो मैले जितेको, जनताले नपत्याएर जितेको।
जनतालाई चाहिँ तपाईँले भन्नुहुँदैछ कि तपाईँहरू चाहिँ अब चाहिँ यो भुल रिपिट नगर्नु भन्नु चाहेको तपाईँले?
त्यसो भए यस अब पनि सिक्स सेड्युललाई विरोध गर्यो भने ठुलो भुल हुन्छ,
होइन नि, तपाईँलाई पठाउनु कारण चाहिँ जनताको भुल हो भन्नुहुँदैछ, किनकि होइन, जनताले त Gorkhaland मागिरहेको छैन, तपाईँले चाहिँ किन सिक्स सेड्युल मात्रै भन्छ?
होइन? त्यो जनताले डिसाइड गर्छ, जनता will decide. जनता, हामीले पनि गोर्खालाई नै मागिरहेको छ, हामीले पनि सिक्स सेड्युल, हामीले पनि गोर्खाल्यान्ड मागिरहेको हामीले पनि गोर्खाल्यान्ड नै मागिरहेको छ।
बस सिक्स सेड्युल तपाईँको सबै जग्गा सिक्स सेड्युल छ। न ठिकै छ, ठिकै छ, ठिकै छ, तपाईँको खालि सिक्स schedule मात्रै छ,
ठिकै छ, हुँदैन। Come to our conclusion, come to our conclusion. के को ठिकै छ भनेर आधा कल्चरमा चल्नु। हामीले सिक्स सेड्युल मागेको छौँ, किनभने हामीले six schedule मागेको छौँ किनभने हो, दिँदैन।
सिक्स सेड्युल मागेको छ खालि। Why not one point agenda Gorkhaland? Why not one point agenda Gorkhaland?
Gorkhaland दिने भारतमा अहिले दिने कोही छैन, भारतमा गोर्खाल्यान्ड दिने कोही छैन, अहिले दिँदैन, अहिले दिँदैन, अहिले दिँदैन, दिँदैन, अहिले दिँदैन, हुँदैन भनेको छुइनँ, हुँदैन, होइन, दिँदैन।
Why not one point agenda Gorkhaland? Why not? दिँदैन गोर्खाल्यान्ड, हुँदैन, हुँदैन, मतलब हुँदैन गोर्खाल्यान्ड दिँदैन, हुँदैन, अनि दिँदैन, किनकि तपाईँले मजाले तन मन धनले मागेकै छैन।
मागेको छ, मागेको छ।
कहाँ मागेको छ? बार बार सिक्स सेड्युल भटाइरहेको छ, मागेको छ भन्नुहुँदैछ।
1200 मान्छे मार्नु, 1200 मान्छे मर्नु, अस्ति भर्खर पटक पटक हाम्रो प्राणको आहुति दिनु, घर जलाउनु, हाम्रो मान्छे विस्थापित हुनु, यो
अँ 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 अनि अँ अनि अँ अनि किन नभनेको त वान पोइन्ट एजेन्डा हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर? Why you guys are repeatedly saying the Sixth Schedule, not less than Sixth Schedule भनेर?
we have said it we have said it time and again, we have said it time and again, and we have said it time and again.
अनि अहिले चाहिँ किन तपाईँ भन्छ not less than Sixth Schedule चाहिँ किन भनिरहेको त?
Not less than six schedule हाम्रो, not less than six schedule, not less than six, not less than six schedule, not less than six schedule, not less than six, not less than six schedule, not less than six schedule, not less than, not less than six schedule, not less than six.
Why Sixth Schedule? We don't, तपाईँले किन भन्दैन हामीलाई न हामीलाई सिक्स सेड्युल चाहिन्छ, न we want BTR, we only need one point agenda Gorkhaland. Six सेड्युलै चाहियो तपाईँलाई, ठिकै छ।
तपाईँले बुझ्नुभयो?
सुन्नुहोस् न त, ल सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, six schedule चाहियो, ल सुन्नुहोस्, यता सुन्नुहोस् न, listen Listen निरजज्यू, सपोज होइन तपाईँको नानी तपाईँकोमा आयो होइन, तपाईँलाई भन्यो अरे होइन, "Dad, I need 100 rupees but not less than 10 rupees."
अङ्ग्रेजी बिच्नुहुन्छ होइन? सिक्स सेड्युलै चाहियो होइन? Not less than six schedule, not less than six schedule.
तपाईँ 10 रुपिस दिनुहुन्छ नि त, because नानीले त not less than 10 rupees मागेको छ नि त, बुझ्नुभयो?
म सोध्छु,
तपाईँको नानीले सोध्यो होइन, माग्यो होइन, "Dad, I need 100 rupees but not less than 10 rupees" भनेपछि how much you will offer her?
I'll give him 99.
You give him 99.
I'll give him 99.
Don't talk rubbish so.
अब you want to buy no, I'll give him 99.
So
You want my opinion?
disgusting, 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 Niraj, you guys literally wasting होइन people's time, people's right, vote to right.
No. You will give. As a father, you will give 10 rupees.
Now please होइन भनिदिनुहोस्, अगर म गोर्खाल्यान्ड लाउनु सक्दिनँ, मलाई भोट नगर भन्नुहोस् बरु क्लियरली।
फेरि राम्ररी फ्रेज गर्नुहोस्, बुझिनँ। एकखेप मजाले फ्रेज गर्नुहोस्। We are killing voters right. Why
हो त, मान्छेले भोट गरिरहेको छ तपाईँलाई, तपाईँ क्लियर भनिदिनुहोस्, हामी गोर्खाल्यान्ड लाउनु सक्दैन, हामी सिक्स सेड्युलको पक्षमा छ, गोर्खाल्यान्डको लागि मलाई भोट नगर्नुहोस् भनेर क्लियर भनिदिनुहोस्।
तपाईँले किन यो
किनकि तपाईँ गोर्खाल्यान्ड लाउँदैन लाउँदैन भनिरहेको छ नि त।
कसले भन्यो?
तपाईँले भन्नुहुन्छ Sixth Schedule, not less than Sixth Schedule भनिरहेको छ
कसले भन्यो? कसले ल्याउँछ? कसले ल्याउँछ भन्नुहोस्, कसले ल्याउँछ?
होइन, जसले लाउँछ त्यसलाई भोट दिनु भन्नुहोस् बरु clear, so the people will be very clear.
होइन, कसले ल्याउँछ? ल्याउनेलाई ल्याउँदैन, ल्याउँदैन।
No one is there.
Subhash Ghising थियो, उहाँले बाटो बनाएर यो सिक्स सेड्युलले नै गोर्खाल्यान्ड आउँछ। पहिला भूमिको सुरक्षा गर्नु पर्यो, भूमिलाई सुरक्षित गर्नु पर्यो।
अच्छा,
आज राज्य फुल फ्लेजेड राज्य भएर अरुणाचलले किन आफ्नो क्याबिनेटमा रेजोल्युसन गरेर सिक्स सेड्युल माग्दैछ? किन आज लद्दाखमा फुल फ्लेजेड युटी हुँदा पनि उनीहरूले सिक्स सेड्युल माग्दैछ? त्यो तपाईँले बुझ्नु हुँदैन, अलिकति अध्ययन गर्नु।
अध्ययन गर्नु पर्यो मैले होइन, राजनीति गर्नु पर्यो।
मजाले मजाले मै ट्युसन दिन्छु, मै ट्युसन दिन्छु, तर
ओके, ठिकै छ। बेटर टु होइन, बेटर तपाईँले आफ्नो आफूलाई एजुकेटेड गर्नुहोस् मजाले, किनकि तपाईँले जुन प्रकारले जनतालाई गुमराह गरिराख्नु भएको छ नि, गरिराखेको छ होइन।
मैले गरेको छुइनँ। I am open otherwise I have not spoken to you.
Okay, ठिकै छ।
जहिले पनि म एकदम ट्रान्सपेरेन्टली है म तपाईँसँग बात गरिरहेको छु, किनभने हाम्रो एजेन्डा क्लियर छ। Nothing less than six सेड्युलभन्दा कुनै पनि कम्तीको व्यवस्था हामी मान्दैनौँ।
Nothing less than Sixth Schedule. ठिकै छ कुरा। ल, जनताले पनि बुझिसक्यो। They are also very smart, they know, smart, wise, yeah, they are very wise, conscious and they are very serious, more than you, more than you, yeah, more than you, who can entertain to the people but never get anything for the people, who give that all the opportunity and the platform होइन, where you can showcase your entire knowledge.
Yeah, they are very wise. They are very conscious. And they are serious, more than you, more than you and me. Yes, they are. मैले जनताले दिएको अपर्च्युनिटीलाई फुल फ्लेजेड युज गरेको छु, कहीँ कमी राखेको छुइनँ।
Okay,
पोजिसनमा भएको एमएलए भन्दा पनि अपोजिसनको एमएलएले धेरै गरेको छ।
ओके,
रिभ्यू आएको छ, सर्वे भएको छ, जहाँ मैले एकदमै त्यो रिभ्यू सर्वे इन्डिपेन्डेन्ट एजेन्सीले गरेको सर्वेहरूमा पनि दार्जिलिङको एमएलएसँग चाहिँ तिनवटा अरू अन्य एमएलए भन्दा सबैभन्दा सन्तुष्ट दार्जिलिङको एमएलएसँग छ। They are very satisfied, they are satisfied है। Could have done मोरमा म अलिक कम्ती छु, त्यो राम्रो इन्डिकेटर हो। र दार्जिलिङको एमएलएले चाहिँ कुनै पनि जग्गामा उठ्यो भने ह्याट्रिक गर्छ भन्ने त्यो सर्वे पनि छ।
ह्याट्रिक गर्छ। सर्वे छ, कुन चाहिँ सर्वे हो?
र सर्वेको नाम इन्टरनल सर्वे हो।
सर्वेको नाम? नाम त होला नि त।
ठुलो म किन भन्नु तपाईँलाई, होइन? आइप्याकको भन्ने भने तपाईँ त फेल हुन्छ।
सर्वे, ओके ओके, सर्वेको नाम हुन्छ होइन, तर internal survey.
आइप्याकको सर्वे हुनसक्छ है, सिस्टमेटिकको सर्वे हुनसक्छ, ग्रानेक्सको सर्वे हुनसक्छ, थुप्रै सर्वेहरू।
Okay fine, okay okay okay, ठिकै छ।
तपाईँको पनि सर्वे छ त मेरो, तपाईँले अब आज बताउनु हुँदैन, तपाईँकै सर्वेले म जित्दैछु भन्दै।
ल ठिकै छ। मेरो सर्वेले, ल ठिकै छ, हिमालय नेटवर्कको सर्वेले।
तपाईँकै सर्वे हिमालय नेटवर्कको 5000 स्याम्पलको सर्वेको रिपोर्ट मेरोमा छ। र अब एक दुई दिनमा तपाईँले डिस्क्लोज गर्नुहुन्छ, तर मैले अहिले साझा गरिदिइहालेँ।
ओके,
तपाईँको सर्वेले मलाई जिताउँदैछ।
oh my goodness, okay, thank you so much निरजज्यू होइन है। तर यति चाहिँ भनिदिनुहोस् होइन, जनताले चाहिँ अब तपाईँलाई कहाँको चाहिँ एमएलए होइन मा चाहिँ सहयोग गर्नुमा चाहिँ होइन है आफ्नो हात बटारोस् तपाईँको लागि, मतलब अगाडि बढोस् तपाईँको लागि, यस्तो लाग्छ तपाईँले भन्नुहोस्।
होइन, म जहाँबाट उठ्छु
एउटा स्पेसिफिक त भनिदिनुहोस्,
अनि स्पेसिफिक त मलाई पनि थाहा छैन, भएकै
तपाईँको के पर्सनल तपाईँको डिजायरेबल सिट चाहिँ दार्जिलिङै हो?
अगेन्स्ट ममता ब्यानर्जी।
किन अगेन्स्ट ममता ब्यानर्जी भनिराखेको हो?
उसो पर्छ
तपाईँ त्यो नहुने कुरा किन भनिराखेको?
राजनीतिमा नआउने कुरा होइन, राजनीतिमा नआउने कुरा
हुने कुरा भन्नुहोस् न, नहुने कुरा। सुभाष घिसिङ आजको दिनमा नहुने कुरा गरेर नै सायद आजको दिनमा जिएलए पार्टी पनि यो हालतमा छ जस्तो लागिरहेछ तपाईँलाई।
त्यो फेरि त्यस्तो टिका टिप्पणी नचलाउनु तपाईँलाई म फेरि होइन, कोही बेला म हनुमान भन्नु मन लाग्छ। हामी कहाँ छौँ पोजिसनमा नहुने कुरा
नहुने कुरा किन गर्नुभएको तपाईँले? ममता ब्यानर्जी लड्छ यहाँ दार्जिलिङमा,
लड्दैन होला, त्यही त हो।
अनि किन नहुने कुरा गर्नुभएको त? हुने कुरा गर्नुहोस् न तपाईँ भनेको मैले।
नहुने कुरा चाहिँ के छ, सक्दैन र लड्नु।
होइन नि, तपाईँ हुने कुरा गर्नुहोस् न त,
संविधानले भनिरहेको छ, संविधानमा छ, संविधानले पोसिबल गराउँछ। म त्यहाँनिर तपाईँले मलाई सोध्नुभयो नि, मैले सिरियसली आन्सर दिएको, I have a desire to contest with Mamata Banerjee from Darjeeling.
पोसिबल त छ नि त, किन
यहाँ तिनवटा कुनै पनि सिटमा ममता उठोस्, म उठ्छु।
त्यतिले तपाईँलाई ममता ब्यानर्जीसँग त्यो छ भने ममता ब्यानर्जी जहाँबाट उठ्छ त्यहीँ गएर तपाईँ लड्नुहोस् न त।
होइन, त्यो चाहिँ अलिकति त्यो चाहिँ फेरि इम्पोसिबल कुरा भयो, त्यो चाहिँ इम्पोसिबल कुरा होइन।
अनि किन इम्पोसिबल? त्यो चाहिँ कसरी इम्पोसिबल भयो त?
किन मैले त त्यो वीरभूम मेरो हो भनेको छुइनँ नि त, मुर्शिदाबाद मेरो हो, मालदा मेरो हो भनेको, ममताले त मेरो हो भन्दै थियो नि त।
कुरा गर्नुहुन्छ।
दार्जिलिङ बङ्गालको अभिन्न हो, हो कि होइन देखाइदिन्छु नि त यहाँ आएर, बुझ्नु भएन।
ओके ओके ओके, ठिकै छ,
मैले त नन्दीग्राम मेरो हो, मेरो पुर्खाको हो, मैले त भन्दैछु दार्जिलिङ हाम्रो ऐतिहासिक भूमि हो, हाम्रो भूभाग हो, बङ्गालको हो, केही पनि छैन यसमा। एउटा गल्ती भएको छ र ममता ब्यानर्जीसँग लड्ने मेरो इच्छा छ, चाहना छ।
ल ठिकै छ। र अहिले चाहिँ अब चाहिँ के अरे राजु विश्वसँग के अपेक्षा नराख्नु यो विन्टर सिजनमा,
राजु विश्वाससँग होइन, केन्द्र सरकारसँग, केन्द्र सरकारसँग।
किनकि होइन केन्द्र सरकारसँग के अपेक्षा नराख्दा पनि हुन्छ,
राजु विश्वासको हातमा क्षमता भएको भए त उहाँले त अहिले नै हाम्रो लागि राम्रो ल्याउन सक्छ पनि।
लगाइदिइहाल्थ्यो नि सञ्जीवनी बुटी। तर अब अहिले चाहिँ छैन, मतलब कि त्यस्तो अपेक्षा नराख्दा पनि हुन्छ, केही छैन।
योपालि विन्टर सेसनमा चाहिँ केही छैन, अब बिलमा हेर्नुहोस्, बिलमा केही छैन, एजेन्डै छैन।
एजेन्सी छैन, इलेक्सनभन्दा पहिला पनि केही हुँदैन। 11 जनजाति जुन कुरा भइराखेको थियो हुन्छ हुन्छ, त्यो पनि अहिले सम्भव छैन,
त्यो त हामीभन्दा ठुलो माथि उठेर गयो, त्यो हामी बोल्नु सक्दैन। 11 जात गोष्ठी हुनसक्छ भोलिको दिन, सम्भव त जे पनि हुन्छ।
मतलब कि अहिले सम्भव छैन कहीँ न कहीँ, कुरा चाहिँ त्यही हो। ल ठिकै छैन, तपाईँले काहीँ न कहीँ त्यो त इन्डिकेट दिनुभयो कि त्यो सम्भव चाहिँ छैन अहिले,
पोलिटिक्समा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ अब त्यो ढङ्गै त्यो अलादिनको जिन पाएर यसो बल्दा त्यो महल बनेको जस्तो।
चाहिँ पर्खिनु पर्यो अझै, त्यस्तो हुँदैन होइन, किनकि यति साल 15-20 साल त अलादिनको चिराग मात्रै घसिरहेको छ होइन, जनताले कसले त घसिरहेको छ, कसको चिराग घसेको थियो त?
कसले होइन, त्यो अलादिनको होइन नि, त्यो त सौराजको चिराग होइन, अलादिन
सेन्ट्रललाई चाहिँ कसले बोकेर बतायो त?
त्यो चिन्नु पर्यो त्यो चिराग।
अनि एमपी चाहिँ 15-20 सालसम्म एमपी कसले बनायो त?
त्यो हामीले
जनताले पठायो कि मेरो लागि पठायो कि सेन्ट्रलको लागि पठायो, बिजेपीको लागि पठायो?
जो जसले राजु विष्टलाई चुन्यो त्यो त हनुमानको चिरागै हो होइन।
कुरा गर्नुहुन्छ।
अब तपाईँले कसलाई भोट हाल्नुभयो त्यो त म जान्दिनँ, तर अब जो जसले राजु विष्टलाई भोट हाल्यो त्यसले चिराग चिनेकै हो।
अच्छा,
आज त्यो चिराग यस्तो हान्दा त्यो इन्टरलोकुटरको रूपमा त्यो अलादिन आयो अन्त त डरायो ममता ब्यानर्जी किन डरायो?
इन्टरलोकुटरको रूपमा अलादिन आए। इन्टरलोकुटर त तपाईँको लागि त काहीँ न काहीँ उहाँ त एकदम के हो है, डराएको होइन नि, उहाँले भनेको हो।
होइन, ममता ब्यानर्जी किन डरायो? ममता ब्यानर्जी जस्तो चिज हो, डराएको हो,
किनकि जब जित्यो, जब त्यो दिइरहेको छ भनेपछि त त्यो स्टेटको पनि एउटा सब्जेक्ट हुन्छ नि त कि उहाँले पनि एउटा पर्मिसन त त्यो गर्नु पर्यो हो भनेर हो होइन नि।
डराएको हो, डराएको हो, डराएको हो, डराएको होइन, दिनु पर्दैन, दिनु पर्दैन, दिनु पर्दैन।
अगर होइन पोलिटिकली गरेको भए चाहिँ लिनु पर्दैन, पोलिटिकली अगर होइन पोलिटिकली, किनकि भोलिको दिनमा ठिकै छ।
त्यस्तो कहीँ लेखेको छ? पर्दैन। पोलिटिकली उसलाई बोलाएको हो, पोलिटिकली उसलाई मिटिङमा बोलाएको हो, आएन नि त।
अब यो सबै त्यो डराउनु भन्नु ल ठिकै छ।
ममता ब्यानर्जी डराउनु नै तपाईँ र मेरो लागि शुभ सङ्केत, शुभ सङ्केत हो। दुई दुईचोटि चिठी लेख्नु, दुई दुईचोटि वार्ता गर्नु।
ठिकै छ, तपाईँलाई त्यस्तो लागेको हो कि ममता ब्यानर्जी हो, तर ममता ब्यानर्जी डराउनु तपाईँले जुन प्रकारले भन्नु हुँदैछ,
प्रधानमन्त्रीसँग दुई उहाँको डरायो। ममता ब्यानर्जी दुई चिजसँग डराएको छ, एउटा सरसँग डराएको छ, एसआइआरसँग डराएको छ, एउटा यो इन्टरलोकुटरसँग डराएको छ। बुझ्नुभयो? ममता ब्यानर्जीले दुवैचोटि सरको लागि पनि इलेक्सन कमिसनमा चिठी लेख्यो, दुवैचोटि प्रधानमन्त्रीको लागि यो यसको विषयमा चिठी लेखेको होइन।
चिठी लेखेको छ।
होम मिनिस्टरलाई लेख्नुपर्ने किन सुपरसिड गरेर डाइरेक्ट
तर एसआइआरलाई लिएर नि एउटा ठुलो विवाद पनि यो भइरहेको छ भन्दाखेरि एसआइआरमा जुन फर्महरू भर्नु आइरहेको छ त्यो बेङ्गोलीमा आइरहेको छ, धेरैजनाको यो कम्प्लेनहरू भइरहेको छ भन्दाखेरि चाहिँ
त्यो धेरै जग्गामा अब ट्रान्सलेट गरेर पनि दियो, ट्रान्सलेट गरेर पठायो।
होइन अनि यसमा चाहिँ
हाम्रो जग्गातिर नेपालीमै फर्म भर्यो। र एसआइआरमा चाहिँ के छ भने एसआइआरमा अब यो एसआइआरको एक्सर्साइज एकदमै जरुरी हो। यो इलेक्सन कमिसनले गराएको, भारत सरकारले गराएको होइन। राजु विश्वले
इलेक्सन कमिसनर के हो त्यो भनिराख्नु हामीलाई सबैजना त्यो के भइरहेछ देखिरहेको छ हामीले।
इलेक्सन कमिसन अफ इन्डिया हो, इलेक्सन कमिसन अफ इन्डिया हो, गभर्मेन्ट अफ इन्डिया होइन।
गभर्मेन्ट अफ इन्डिया होइन, तर त्यो
Election commission government of India होइन, याद गर्नु। There is a difference between Election Commission of India and Election Commission Government of India.
होइन, Election commissioner कसको अन्डरमा के गरिरहेको छ त्यो सबै थाहा छ हामीलाई।
हाम्रो लागि एकदम राम्रो, हाम्रो लागि राम्रो, एकदम शुभ सङ्केत,
राम्रो हो, एकदम शुभ सङ्केत एसआइआरमा
शुभ सङ्केत हो। बङ्गालको बिजेपीको लागि पनि शुभ सङ्केत हो। बङ्गालमा अब बिजेपीको सत्ता आउला एकदमै यसले, किनभने जति पनि घुसपेटिया छ, जति पनि घुसपेटिया छ, फेक भोटर्सहरू छ, डी भोटर्सहरू छ, के के छ अब यहाँ नाना भाती रोहिङ्ग्याहरूलाई गलत मेकानिजमले दिएको छ। किनभने 2024को एमपी इलेक्सनमा हेर्नुहोस्, लाइक टिएमसीले 2 करोड 76 ल्याक्स कति भोट सिक्योर गरेको छ, 2 करोड 76 ल्याक्स। बिजेपीले हेऱ्यो भने 2 करोड 34 ल्याक्स भोट सेक्योर गरेको छ र त्यो मार्जिन एकदमै कम्ती छ।
सिटको
मार्जिन यस्तो 30,000, 30 लाख भोटको डिफ्रेन्स, 30 लाख भोट। र अब यो एसआरले कतिजनालाई रोहिङ्ग्या इमिग्रेन्ट्स उयोहरूलाई निकाल्छ भने चाहिँ 1 करोडभन्दा ज्यादा भोट त जितिहाल्यो त, जितिहाल्यो 30 करोड।
अनि जितिहाल्यो भोट। ठिकै छ, तपाईँको क्यालकुलेसन यस्तो रहेछ होइन। तर सुन्नु न, तपाईँ कतिसम्म चाहिँ यसमा चाहिँ अब तपाईँ एन्सर दिनु सक्नुहुन्छ कि जब रोहिङ्ग्याहरू होइन तपाईँले भन्नु आउँदैछ, जब बङ्गलादेशमा त्यो हुँदाखेरि शुभेन्दु अधिकारीले भनेको थियो कि हामीले 2 करोड होइन बङ्गलादेशलाई बरु हामी सुरक्षित सिटिजन दिन्छौँ, सिट दिन्छौँ भनेर भनेको थियो, मतलब बङ्गलादेशीहरूलाई, हिन्दूहरूलाई,
रोहिङ्ग्यालाई हाम्रो हिन्दूहरूलाई, हिन्दू बङ्गलादेशी जो चाहिँ अब उत्पीडित छ त्यहाँनिर,
हिन्दू बङ्गलादेशीलाई काहीँ न काहीँ त्यो पनि त बङ्गलादेशी नै हो नि त होइन र?
तर उत्पीडित छ। अब त्यो इन्डियाको अब त्यो पोलिसी त्यस्तो छ, हाम्रो हिन्दूहरूलाई उत्पीडना गर्यो होइन, के के गर्यो।
त्यसलाई चाहिँ त्यसलाई त तपाईँले पनि स्वीकार्नुहुन्छ, त्यो दिएको राम्रो स्वीकार्नुपर्छ त्यस्तो, उसले चाहिँ आफूलाई दिएको राम्रो हो, अनि ममता ब्यानर्जीले चाहिँ दिएको नराम्रो हो, उनीहरूले पनि त उत्पीडितहरूलाई दिएको होला, त्यो चाहिँ गलत हो, त्यो अर्को लाइनमा गयो, ए
हामी स्वीकार्नुपर्छ, हिन्दूहरूलाई दिएको राम्रो। त्यो चाहिँ गल्ती, त्यो त अब अर्कै लाइनमा जान्छ, त्यो अर्कै लाइनमा जान्छ, त्यो अर्कै डिबेट गर्नु
त्यो अर्कै डिबेट गर्नुपर्छ एउटा राम्रो गर्छ।
त्यसको लागि अर्कै डिबेट, किनभने त्यो कानुनमै छ
र ठिकै छ, जनताले के भन्नुहुन्छ, एउटा राम्रो शुभ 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 सङ्केत के दिनुहुन्छ ताकि जनताहरूले पनि एउटा आशा भरोसा त राखिरहेको छ धेरै दिनदेखि।
होइन। अब शुभ सङ्केत त जनता हामीभन्दा जान्ने छ, हामीभन्दा ज्ञानी छ, हामीभन्दा गुणी छ। जनताले सदैव सत्यलाई नै साथ दिएको छ है। जनतालाई थाहा छ कुन जग्गामा को व्यक्तिलाई पुऱ्याउनु पर्छ, कुन जग्गामा कुन व्यक्ति फिट हो है। सबै हेरिरहेको छ नि, नेचर, क्यारेक्टर, एउटा पार्टीको है कुन प्रकारले यिनीहरू अगाडि बढिरहेको छ होइन, पार्टीले के मुद्दा लिएर छ, सत्ता परिवर्तनको लागि को छ, व्यवस्था परिवर्तनको लागि को छ, त्यो सबै निहालेर अँगालेर एनालिसिस गर्दा चाहिँ जनताले आफ्नो मत र ओपिनियन चाहिँ सही जग्गामा दिन्छ। र तिनै जग्गाबाट, पहाडको तिनै जग्गाबाट, म ठुलो भन्दिनँ, 9वटा सिट कुनै के 10वटा सिट त्यो भन्दिनँ, पहाड म मेरो एउटा लिमिटेड स्पेयर जो छ त्यसमा भन्छु 3वटा हाम्रो पहाडको चाहिँ अनडिस्प्युटेड बिजेपीलाई जिताउँछ र बिजेपी एलायन्सलाई जिताउनु पनि उहाँहरूको एउटा चाहना हो र हामीले उहाँलाई अपिल गर्नु पनि हाम्रो एउटा धर्म।
बिजेपी एलायन्स जितेछ बिजेपीलाई, तर अब बिजेपीले फेरि त्यहाँ म्यान्डेट पाएन भने चाहिँ फेरि
म्यान्डेट पाएन भने बिजेपीले काम गरिरहेको छ, किन म्यान्डेट दिने जग्गामा हामी नै छौँ र हामी नै रहनेछौँ।
तपाईँहरू नै रहनेछन्।
म्यान्डेट पाऊ नपाऊ, सत्ता बङ्गालमा आओस् नआओस् है, जित्नु त हामी जित्छौँ जित्छौँ, तर भए पनि दिल्लीले काम गरिरहेकै हुन्छ।
भोलिको दिनमा सत्ता आओस् नआओस् बङ्गालमा त्यो
भोटको लागि दिल्लीले यो अब 3वटा सिटको भोटको लागि बिजेपीले त्यो त्यस्तो उयो गर्दैन, गोर्खाले न्याय पाउनुपर्छ।
गोर्खाले चाहिँ न्याय पाउँछ। र के लाग्छ कि 26 अब यो रिजल्ट बाटै पाउँछ या फेरि कहिलेसम्म पर्खिनु पर्यो?
5 महिनामा अब 5 महिना छ 2026 जनवरीदेखि अब 5 महिनाभित्र चाहिँ दार्जिलिङमा एउटा ठुलो परिवर्तन आउनेवाला छ पहाडमा, राजनीतिक परिवर्तन र राम्रोको लागि।
अब 5 महिना बाद इलेक्सन 5 महिनाभित्रमा, मतलब कि तपाईँले भन्नुभएको मे भित्रमा ठुलो परिवर्तन आउनेवाला छ।
मेभित्रमा जस्तो सकल्प ठोकमा ठोकेको होइन, एउटा एसेसमेन्ट दिएको।
यो ठोकमा ठोकेको निरज जिम्बाले आजको समयमा।
फेरि भोलिको दिनमा तपाईँले
हो त, तपाईँले भन्नुभयो त 5 महिनाभित्रमा चाहिँ गोर्खा जातिले केही न केही पाएकै हुन्छ भनेर चाहिँ राम्रो पाएको हुन्छ, परिवर्तन हुनेछन् पहाडमा।
राम्रो चिज परिवर्तन,
के सुनौलो घाम होइन, त्यो
राजनीतिक घाम त जहिले पनि सुनाउनु नै छ नि।
मतलब गोर्खा हितको लागि चाहिँ।
तपाईँ अब घरभित्रै बस्यो भने त घाम देख्नु हुँदैन, बाहिर आउनु पऱ्यो, माथि चढ्नु पऱ्यो, छतमा चढ्नु पऱ्यो, घाम लागेको जग्गामा आउनु पऱ्यो।
ल ठिकै छ,
घाम लागिरहेको छ, घरभित्रै चार दिवारीमा सुतिरहेको छ, त्यो त।
हुँदैन। तर अब मेमा चाहिँ तपाईँको एउटा राम्रो केही न केही हुने रहेछन् है। ल हुन्छ है निरजज्यू। हामी।